राष्ट्रपतिको ठाउँमा राजा आउनुभयो भने कसरी चाहिँ फरक हुन्छ होला कि?
हो, राजा आउने बित्तिकै रातारात सबै चिज ठिक हुने होइन। अब राजा राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने अभिभावकको रूपमा रहने।
धेरैजना साथीहरू हुनुहुन्थ्यो, नारायण हिटी अगाडि हुनुहुन्थ्यो। माग के थियो साथीहरूको, हजुरलाई के लाग्छ?
अब नेपालमा एउटा नयाँ समझदारी कायम हुनु पर्यो।
आजभन्दा हामीले राम्रोसँग हिसाब किताब गऱ्यौँ भने 35 वर्ष अगाडिको कुरा हो यो।
हो,
त्यो समयमा राजा वीरेन्द्र हुनुहुन्थ्यो होइन?
हो,
हजुरको भूमिका के थियो यो समयमा?
एउटा त नेपाल एकीकरण उपलब्धि के हो भन्दा प्रजातन्त्र,
2008मा जुन हामीले गणतन्त्र पायौँ त्यसबाट हामी फर्केर फेरि 2005 तर्फ चाहिँ हामी जाने हो कि?
नयाँ वैकल्पिक व्यवस्था, मौलिक व्यवस्था हामीले चाहिँ निर्माण गरेर जानुपर्छ।
हजुरको दिनचर्या कस्तो हुन्छ त 24 घन्टामा आजको दिनमा होइन? अस्ति राजाले बोलिसकेपछि होइन, उहाँले अब कतै न कतैबाट मलाई चाहिँ जनता चाहिएको छ भनिसकेपछि त्योभन्दा अगाडिको हजुरको 24 घन्टा र त्यस पश्चातको हजुरको 24 घन्टा यहीँबाट सुरु गर्नु नि त एउटा चोकीबाट।
ठिक।
ल, उहाँले भन्नु अगाडिको 24 घन्टा र अहिलेको 24 घन्टा होइन, कतिको फरक चाहिँ जनतामा कतिको आएको छ त, यहीँबाट सुरु गरौँ।
एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले हिजो पनि त्यतिकै सक्रिय जीवन थियो, मेहनत गरिराखेको थिएँ र अहिले पनि त्यही रूपमा काम गरिराखेको छु। तर जनताको उत्साहमा, हामीप्रतिको आकर्षणमा जुन क्रमले वृद्धि भइराखेको थियो हाम्रो मुद्दामा, त्यो चाहिँ अहिले अलिकति चाहिँ गति लिएर चाहिँ अगाडि बढेको छ र त्यही अनुसार हामीले स्वाभाविक रूपमा आफ्नो सक्रियता पनि चाहिँ बढाएका छौँ।
यो तस्बिर होइन भर्खर देखाएको होइन, यो कहिलेको तस्बिर रहेछ? यो तस्बिर कि भिडियो के थियो एकपल्ट देखाउन फेरि सबैजना। कहिलेको यो?
यो चाहिँ अस्ति पोखरामा 9 गते भएको आमसभाको दृश्य हो र यसको चाहिँ नि रमाइलो कुरा मैले सोसियल मिडियामा पनि राखेको छु भर्खरै।
हजुर हजुर, पोखराको है। हजुर हजुर
यो चाहिँ पूर्वको लिम्बूहरूको नाच हो, च्याब्रुङ नाच भन्छ यसलाई है। लिम्बू भाषामा गीत छ। अचम्मको कुरा के हो भने मैले पनि पहिले चाहिँ हेर्दाखेरि त्यहाँ चाहिँ लिम्बू केटाकेटीहरू पनि होलान् अथवा कुनै चाहिँ नि लिम्बूले चाहिँ नि तयारी गरेको नृत्य होला भनेर ठानेको थिएँ। तर त्यहाँ स्थित एउटा स्थानीय विद्यालयका विद्यार्थीहरू रहेछन्, जहाँ चाहिँ नि न त्यो सिकाउनेहरू लिम्बू छन् न नाच्ने कोही लिम्बू छन् र त्यो हजारौँ सभामा सम्भवतः हेर्ने सुन्ने म एक्लो लिम्बू होला है होला है।
हजुर, एक्लो हुनुहुन्थ्यो
अपवादमा कोही थिए कि, तर चाहिँ त्यस्तो छैन। त गजब भएको थियो त्यो नृत्य हेरेर त मलाई त गजब लाग्यो र हाम्रो विविधता अनि सहिष्णुता भन्ने कुराको चाहिँ एउटा अनुपम उदाहरण हो। त्यहाँको एउटा विद्यालयले लिम्बू भाषामा यो नृत्य होइन, लिम्बू गीतमा यो नृत्य जुन तयारी गर्यो, गजब लागेको छ मलाई।
यो होइन, यो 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 हेर्दै हेर्दै रमाइलो लाग्यो। मैले अघि नै भर्खर हामी उसको कुरा गर्दै थियौँ के अरे, मलाई सुदन सरले ल्याइदिनु भएको सिलाम साक्पाको कुरा गर्दै थियौँ हामीले होइन।
सिलाम साग हो
त्यसबाट त्यो ऊर्जा पाइन्छ, ऊर्जा साथसाथै यसले चाहिँ डिफेन्स पनि गर्छ भनेर
हो। यसको त मिनिङफुल छ नि, कतिले बुझेर लाउनु भएको छ, कतिले नबुझिकन लाउनु भएको छ। सिलाम साकमा भनेको सी भनेको मृत्यु होइन, लाम भनेको बाटो, साकमा भनेको छेक्ने, मृत्युको बाटो छेक्ने हो त्यो जुन यहाँ किराँतीहरूले लाउने चलन छ है। त्यो त एकदमै मिनिङफुल, एकदमै चाहिँ अर्थपूर्ण छ र त्यो शक्तिको स्रोत हो।
शक्तिको कतै न कतैबाट स्रोत हो होइन, यही हो नि होइन।
हो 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 सिलाम साकमा
विरोध गर्दाखेरि शक्ति कतिको चाहिने रहेछ त? त्यहाँ विरोध सभा लेखिरहेको थिएँ मैले, जोडिहालेँ।
शक्ति त चाहिन्छ नै। विरोध मात्रै भनेर भएन, विरोध गर्नको लागि इस्युहरू चाहियो, के विषयमा हो, कसको विरोध हो, अनि फेरि त्यसका लागि जनमत पनि चाहियो। त्यस कारणले त्यो सबै शक्ति त चाहियो।
सुरुमै जाउँ न, मलाई यो सोधिहाल्नु मन थियो, हजुरलाई मभन्दा धेरै अपडेट होला। पूर्व क्राउन प्रिन्सको हामीले हिजो भर्खर सुनेका थियौँ, अलिकति बिसन्चो भएर रहेछ होइन, कस्तो छ अहिले उहाँलाई?
हो, म पनि बेलुकापछि अपडेट छैन, तर चाहिँ स्वास्थ्यमा चाहिँ सुधार आइराखेको छ र खतरा मुक्त हुनुहुन्छ।
भनेर चाहिँ सार्वजनिक आइसकेको छ।
भनेर चाहिँ आएर रहेछ होइन। मैले चाहिँ सोधिहालौँ भनेर हामीले पनि I believe photo video कतै धेरैजना साथीहरूले सेयर पनि गर्नुभएको रहेछ होइन। अनि त्यसपछि हामीले पनि सोधिहालौँ न भन्ने भएको थियो होइन। भेटघाट भएको छ नि उहाँसँग
छैन,
रिसेन्टली? भएको छैन
कहिले पनि भएको छैन। ल यो अचम्म कुरा हो, त्यस्तो संजोग परेको छैन, गजब कुरा हो, संजोगै परेको छैन।
कहिले पनि? त्यसको मतलब जति हजुरले पनि सोसियल मिडियामा देख्नुभयो अथवा सुन्नुभयो त्यसै त्यही कुरा। ओके, होइन कोही व्यक्तिलाई पर्सनली कसैलाई कोही बिरामी परेको छ भने हामी त जहिले पनि
हो कहिले त्यो त होइन, त्यो मात्रै होइन, फेरि हामी त नेपालमा राज संस्था होस् र हुनुपर्छ भनेर हिँडिराखेको पार्टी, त्यसको पनि म अध्यक्ष होइन। राज संस्था राज परिवारका सदस्यहरूका प्रति मेरो आफ्नो सम्मान श्रद्धा त्यो छँदैछ। त्यो व्यक्तिगत रूपमा भेटघाट चिनाजानीले मात्रै निर्धारण गर्ने कुरा होइन, हाम्रो इन्स्टिट्युसनप्रतिको चाहिँ हाम्रो आस्थाको कुरा हो।
केही दिन अगाडिको कुरा हजुर, दरबारमार्गमा थिएँ म, साँझ पख थियो, धेरैजना साथीहरू नारायणहिटी अगाडि हुनुहुन्थ्यो, नेपालको झन्डा चारैतिर देखिरहेको थिएँ मैले, उहाँले बोकिरहनु भएको थियो धेरैजना साथीहरूले। यो एक हप्ता 10 दिन अगाडि मैले देखाएको थिइनँ होला, म 15 दिन अगाडि पनि नारायणहिटीकै बाटो पुगेको थिएँ, मैले देखाएको थिइनँ होला, त्यही समय थियो। अहिले केही साथीहरू त्यता हुनुहुन्थ्यो। साथीहरूको माग के रहेछ?
राष्ट्रिय झन्डा बोकेर हिँड्नेहरूको
धेरैजना साथीहरू हुनुहुन्थ्यो, नारायणहिटी अगाडि हुनुहुन्थ्यो, माग के थियो साथीहरूको, हजुरलाई के लाग्छ?
होइन, त्यो तपाईँले देख्नुभयो, त्यहाँ तपाईँले सुन्नु भयो होला के थियो भनेर होइन, तर मलाई लाग्छ आज देशभर त्यो केवल नारायणहिटी अगाडि दुई चार साथीहरूको मात्रै कुरा होइन, एउटा आन्दोलन जस्तो भएर राष्ट्रिय झन्डा बोकेर मानिसहरू सडकमा आइराखेका छन् र अब नेपालमा एउटा नयाँ समझदारी कायम हुनु पर्यो। अब देश चाहिँ यसरी नै अगाडि जान सक्दैन, त्यसकारण नयाँ समझदारी बनाएर देशलाई निकास दिनुपर्छ र नयाँ ढङ्गले देशलाई अगाडि लानुपर्छ भन्ने लहर नै चलिराखेको छ। अब त्यस सन्दर्भमा सायद त्यहाँ साथीहरू राष्ट्रिय झन्डा बोकेर हिँड्नु भएको थियो होला।
मलाई अहिले झट्ट याद आएछ यही तस्बिर हेर्दाखेरि, यही ठाउँमा संविधान दिवसको दिनमा हामीले कार्यक्रम पनि यही ठाउँमा गरेका थियौँ होइन। दरबारमार्गलाई हजुरलाई पहिलोचोटि दरबारमार्ग गएको याद छ? पहिलोचोटि जीवनमा
विद्यार्थी हुँदाखेरि, त्यसमा विद्यार्थीभन्दा पनि भर्खर गाउँबाट होइन एसएलसी दिएर आउँदाखेरि काठमाडौँ आउँदाखेरिको याद छ।
त्यो समयको दरबारमार्ग र आजको दरबारमार्ग
आकाश जमिनको फरक छ। त्यो छेउछाउमा जानुको मात्रै पनि गौरव अलगै थियो भने अहिले त अब अरू सडकमा जानु र त्यहाँ चाहिँ के फरक रहेर।
हामीले सुरुमै कतै न कतैबाट यो कुरा छोइहाल्छौँ भन्ने सबैलाई थाहा भएकै कुरा हो होइन। मैले अघि नै हामीले देखाए पनि। देशको अवस्था कस्तो छ हजुर, हामी 2 वर्ष अगाडि बस्दाखेरि र 2 वर्ष पश्चात आज बस्दाखेरि?
2 वर्ष र आज भनेर भन्दा पनि खास गरी यो झन्डै झन्डै गणतन्त्रको 2 दशक होइन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको
17 वर्ष लगभग 2 दशक।
पुग्न पुग 2 दशक चाहिँ दुर्भाग्यको वर्षहरू रहे भनौँ न। जबकि हाम्रो साधारण खर्च हाम्रो आम्दानीले धान्दैन होइन, हाम्रो राजस्व हामीले जति उठाउँछौँ त्यसले कर्मचारीलाई तलब भत्ता दिन, जनप्रतिनिधिहरूलाई तलब भत्ता दिन मात्रै पुग्दैन भनेपछि हामीले अर्थशास्त्रका जतिसुकै ठुल्ठुलो तथ्याङ्कहरू प्रस्तुत गरे पनि, जतिसुकै हामी प्रगति गरिराखेका छौँ भनेर तथ्याङ्कहरू प्रस्तुत गरे पनि अर्थतन्त्रको हिसाबले देश चाहिँ एकदमै नाजुक मोडमा छ र मुलुक चाहिँ झन्झन ओह्रालो गइराखेको छ भन्ने कुरा यसै देखिन्छ। अन्तर्राष्ट्रिय मान सम्मानका हिसाबले पनि आज देश धेरै तल छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन, खालि स्मरण गराउने कुरा मात्रै हो, ए हो यो पनि हो भन्ने कुरा मात्रै हो। भ्रष्टाचारमा देशले माथि माथि चाहिँ फड्को मारिराखेको छ, तथ्याङ्कहरूले देखाएको छ। हामीभन्दा कमजोर र साना भनिएका देशहरूले आज सुशासनमा राम्रो अङ्क प्राप्त गरिराखेका छ र उनीहरूले सुधार गरिराखेको बेला हामी चाहिँ झन्झन भ्रष्ट देशहरूको सूचीमा छौँ र एकपछि अर्को अन्तर्राष्ट्रिय संस्थाहरूले हामीलाई भ्रष्ट देशको चाहिँ सूचीमा सूचीकृत गर्दै खबरदारी समेत चाहिँ गरिराखेका छन्। आन्तरिक रूपमा सुधारका कुनै सङ्केतहरू छैनन्। युवाहरू पलायनको चाहिँ नि त्यो अहिले बाहिर आएका तथ्याङ्कभन्दा अझ भयानक छ भन्ने कुरा त हिजो अस्ति भारतको एउटा कलेजमा केआइटीमा होइन भएको घटना र त्यहाँ कति विद्यार्थीहरू थिए नेपाली विद्यार्थी भन्ने कुराले देखाउँछ। एउटा युनिभर्सिटीमा त्यो सङ्ख्यामा हाम्रा विद्यार्थीहरू गएका छन् भने अरू अरूमा कति होला भनेको चारैतर्फबाट देश चाहिँ नै निराशाको बाटोमा छ र झन्झन देश कमजोर बन्दै गएको अवस्था छ। र अहिले विश्व राजनीतिमा आएको परिवर्तन र भू राजनीतिको चक्रव्यूहमा देश फस्न सक्ने खतराहरू चाहिँ नै बढ्दै गएको अवस्था छ। यो सबै परिवेशमा देश चाहिँ एउटा चौबाटोमा भनौँ बाटो बिराएर उभिएको बटुवा जस्तो अवस्थामा पुगेको छ।
क्रस रोड्समा छ त्यसो भए एक हिसाबले भन्नुपर्दाखेरि। अटाउने कसरी त? अटाउने कसरी? यो सबैको प्रश्न यही नै छ होला। अस्ति राजाले पनि, पूर्व राजाले पनि भन्नुभयो होइन, उहाँको पनि अभिव्यक्ति आयो, हामी सबैले सुन्यौँ, हामी सबैले हेऱ्यौँ पनि। अटाउने कसरी? सबैजनालाई अटाउनलाई एउटा ब्लु प्रिन्ट त चाहियो। हजुरको अनुसार त्यो ब्लु प्रिन्ट के हुन्छ?
अब देशले थप द्वन्द्व बेहोर्न सक्दैन होइन, देशले थप द्वन्द्व बेहोर्न सक्दैन र थप द्वन्द्वका लागि अहिले नेतृत्व गरिराखेका राजनीतिक दलहरूले पनि वातावरणलाई अझै बिगार्नेतर्फ जानु हुँदैन।
त्यसमा त हामी क्लियर छौँ नि होइन?
यसको एउटै मात्रै विकल्प के हो भने राजादेखि माओवादीसम्म अटाउने नयाँ वैकल्पिक व्यवस्था, मौलिक व्यवस्था हामीले चाहिँ निर्माण गरेर जानुपर्छ। अब देश चाहिँ पछाडि फर्कन पनि सक्दैन, तर यहीँ बसिराख्न पनि सक्दैन। जसरी यथास्थितिमा देशलाई चलाउने र यथास्थितिमै देशलाई राख्ने जुन प्रयत्न भइराखेको छ, अब त्यो देश चाहिँ यही स्थितिमा बसिराख्न सक्दैन। हामीलाई अगाडि जानै छ त अगाडि जानको लागि अब नवीन सम्झौता हुनुपर्छ। त्यसको लागि पहिलेका पनि राम्रा कुराहरू र अहिलेका पनि राम्रा कुराहरू लिएर मैले अघि भने जस्तो संसारमा कहाँ छ त्यस्तो व्यवस्था होइन, हाम्रोमा छ होइन, त्यो मौलिक व्यवस्था, हाम्रो अनुकूलको व्यवस्था निर्माण गरेर जानुपर्छ, जहाँ अभिभावकीय संस्थाको रूपमा राजालाई राख्ने, राजाले राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने, त्यो अभिभावकको रूपमा, संस्थाको रूपमा राजालाई भूमिका दिनु पर्यो। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। अहिले एउटा सानो निर्वाचन क्षेत्रबाट चुनाव जितेको मान्छे प्रधानमन्त्री हुने व्यवस्था छ भने एउटा सानो निर्वाचन क्षेत्रबाट जितेर आएर प्रधानमन्त्री हुन पाइन्छ भने उसले देशको बारेमा कसरी सोध्छ? मैले धेरै ठाउँ भनेको छु, अहिलेको प्रधानमन्त्री अस्ति भर्खरै चीन जानुभयो है। चीन जाँदाखेरि उहाँले के माग्नुभयो भन्दाखेरि आफ्नो निर्वाचन क्षेत्रमा एउटा रङ्गशाला माग्नुभयो है। अनि फेरि उहाँले सम्झिनुभयो कि होइन, मलाई प्रधानमन्त्री बनाउनमा त शेरबहादुर देउवाको पनि योगदान छ, त्यस कारणले उहाँ रिसाउनु होला, उहाँले छोड्नुभयो भने त फेरि मेरो प्रधानमन्त्री खोसिन्छ भनेर उहाँले डडेलधुरामा एउटा सिटी हल मागिदिनु भयो है। उहाँको लागि कर्णाली होइन, रुकुम, जाजरकोट अथवा चाहिँ नि डोल्पा अथवा देशको अन्य भूभाग गौण भयो। किनभने आफू जितेर आए त अरू ठाउँबाट अरूले जसरी जितेर आउँछन् तिनलाई मिलाए भयो, जितेर आउनेलाई मिलाए भयो। कर्णाली किन मिलाउनु पर्यो? कर्णालीबाट जितेर आउनेलाई मिलाए भयो। त्यस कारणले सरकारको स्थायित्वको कुरा मात्र होइन, प्रधानमन्त्रीलाई जनताप्रति देशप्रति उत्तरदायी बनाउनको लागि पनि देश एउटा निर्वाचन क्षेत्र हुनु पर्यो र पुरै देशले प्रधानमन्त्री चुन्न पाउने व्यवस्था हुनु पर्यो र त्यस्तो प्रधानमन्त्री एउटा निर्वाचन क्षेत्र होइन, जो पुरै सिंह देशप्रति उत्तरदायी हुन्छ, जनताप्रति उत्तरदायी हुन्छ। त्यस कारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो। संसद पूर्ण समानुपातिक हुनु पर्यो। अब समानुपातिक भन्दाखेरि कति मानिसहरूलाई चाहिँ घृणा पनि छ, भ्रम पनि छ। अहिलेको समानुपातिक व्यवस्थामा जुन विकृति छ त्यो विकृतिले मानिसहरूलाई केही भ्रम छ है।
हजुरहरूको 14 सिट, त्यसमा अर्को 7वटा सिट चाहिँ समानुपातिक छ होइन त?
होइन, मान्ने अनि त्यहाँ चाहिँ आफ्ना नातेदारहरूलाई राख्ने, आफ्नो श्रीमतीलाई राख्ने, व्यापारीलाई राख्ने, व्यापारी पनि अघिल्लोचोटि एमालेबाट भएकोलाई योचोटि काङ्ग्रेसबाट राख्ने।
हाम्रोमा त छैनन् नि कोही पनि, 7जना त कोही पनि पार्टी सार्टी त्यस्तो साथीभाइ व्यापारी
हाम्रोमा त्यस्तो छैन, त्यस्तो त छैन, त्यस्तो त छैन। तर पनि त्यो त आखिरी अरू कुनै न कुनै दलले गरेको छ र त्यो ठुलो सङ्ख्यामा त्यस्तो काम भइराखेको छ होइन। पैसा दिएर चाहिँ सांसद बन्ने त्यो विकृतिले गर्दाखेरि समानुपातिकप्रति मानिसहरूमा भ्रम छ। तर हामीले भनिराखेको समानुपातिक त्यस्तो होइन है। पूर्ण समानुपातिक भयो भने त्यो देश एउटा निर्वाचन क्षेत्र हुन्छ, अनि मतदाता पनि कसलाई किन्ने त होइन, त्यो मतदाता किन्ने कुरा पनि सकिन्छ देशै एउटा निर्वाचन क्षेत्र भइसकेपछि। त्यसमा पनि सबभन्दा ठुलो कुरा के हो भने सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो होइन।
त्यो मन्त्री नै हुन नपाउने,
ऊ चाहिँ ल मेकरको रूपमा मात्रै रहनु पर्यो, कानुन निर्माता, विधि निर्माताको रूपमा रहने। र त्यो विधि निर्माताको रूपमा मात्रै रहने भइसकेपछि पार्टीको नेतालाई पैसा तिरी तिरिकन कुनै व्यापारी अथवा कुनै मान्छे सांसद हुन त आउँदैन होइन। एउटा त्यो कुरा भयो। अब दोस्रो कुरा, पार्टीले त्यो समानुपातिक सूचीमा जो जो मानिसहरूलाई राखेको छ एकजना मात्रै जित्ने हो पाउने हो भने को मान्छे हुन्छ, दुईजना मात्रै हुने हो भने को मान्छे हुन्छ भन्ने कुराको सूची अगाडि नै प्रकाशित गरेपछि त्यहाँ आफ्नो नातेदार राखेको रहेछ, श्रीमती राखेको रहेछ, कुनै व्यापारीलाई राखेको रहेछ भने जनताले मत दिँदैन। एजेन्डा उसले चाहिँ कस्तो खालको चाहिँ नि कानुन बनाउँछ त आगामी दिनमा, निजामती कर्मचारी सम्बन्धी उसको दृष्टिकोण के छ, प्रहरी सम्बन्धी उसको दृष्टिकोण के छ र ऊ कस्तो कानुन बनाउन चाहन्छ त उसको पार्टीले जित्यो भने देशमा भन्ने कुरा उसले सार्वजनिक गर्छ। त्यसको आधारमा जनताले भोट दिन्छ। त्यस कारणले संसद पूर्ण समानुपातिक हुनु पर्यो, सांसदले मन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो होइन, प्रदेश संरचना खारेज हुनु पर्यो।
सबै प्रदेश खारेज गर्ने
किनभने नेपाल जस्तो सानो देशमा 36,000 भन्दा बेसी जनप्रतिनिधिहरूको सङ्ख्या छ है। मनोनित गर्यो सङ्ख्याहरूलाई पनि हेऱ्यो भने त अझै त्योभन्दा बेसी पनि हुनसक्छ। वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति उपराष्ट्रपतिसम्मलाई पनि जनताले महँगो कर तिरेर, विदेशीसँग ऋण लिएर, अनुदान लिएर तलब भत्ता खुवाउनु पर्ने अवस्था छ भनेपछि हाम्रो अर्थतन्त्रले कसरी धान्न सक्छ? त्यसकारण यो जनप्रतिनिधिहरूको सङ्ख्यामा व्यापक कटौती गर्न आवश्यक छ र त्यो सन्दर्भमा प्रदेश तह खारेज हुनुपर्छ, जिल्ला समन्वय समितिहरूको चाहिँ आवश्यकता छैन, त्यो खारेज हुनुपर्छ, स्थानीय तहको प्रतिनिधिहरूको सङ्ख्या पनि घटाउनु पर्यो। प्रतिनिधि सभाकै पनि सङ्ख्या यत्रो सानो देशमा किन चाहियो 275 जना, त्यसलाई पनि घटाउनु पर्यो। आवश्यक पर्यो भने, उस्तै अवस्था पर्यो भने राष्ट्रिय सभा पनि खारेज गरेर हामीले जनप्रतिनिधिहरूको सङ्ख्या व्यापक रूपमा कटौती गरेर जानु पर्यो। केन्द्र होस्, बलियो स्थानीय तह होस्, त्यस्तो संरचना निर्माण गरेर जानु पर्यो। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुनु पर्यो होइन।
पहिलादेखि नै
संवैधानिक अङ्गहरूमा नियुक्ति दलीय भागभण्डा र सिफारिसको आधारमा होइन, दलका कार्यन्दालाई होइन, योग्यताको क्षमताको आधारमा आउने व्यवस्था हुनु पर्यो। सबै संवैधानिक अङ्गका प्रमुख सदस्यहरूलाई र निजामती कर्मचारी सबैलाई उत्तरदायी बनाउनु पर्यो आफ्नो कामप्रति। जसले जे कामका लागि जिम्मेवारी प्राप्त गरेको हो उसले त्यसका प्रति उत्तरदायी हुनु पर्यो र नभए के हुने भन्ने कुरा पहिले व्यवस्था हुनु पर्यो, डिसाइड हुनु पर्यो होइन।
पहिल्यै डिसाइड गर्नु पऱ्यो, जान्ने मान्छेहरू राख्नु पऱ्यो, अनि त्यसपछि उसले काम गरेन भने चाहिँ तिमीलाई चाहिँ यो यो कुराहरूले चाहिँ दण्ड हुन्छ भन्ने चाहिँ छुट्याइदिने,
हो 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 यो हो, यो भित्रमा रिजल्ट आएन भने यो हुने भन्ने कुरा टाइम हुनु पर्यो होइन, होइन, त्यस्तो हुनु पर्यो।
एसओपी टाइमलाइन लगाइदिने, एउटा बिजनेस हाउस जस्तो।
र शिक्षा, स्वास्थ्य जस्ता विषयहरू जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो होइन। इजरायल जस्तो सानो देशले, युद्धग्रस्त देशले आफ्नो नागरिकलाई त त्यो सुविधा दिन्छ दिन्छ, बाहिरबाट जाने मानिसहरू र उनका परिवारलाई समेत शिक्षा स्वास्थ्य निःशुल्क दिन सक्छ भने हामी किन दिन सक्दैनौँ, होइन? उनीहरू बन्न सक्छ भने हामी किन बन्न सक्दैनौँ? त्यस कारणले हामीले शिक्षा स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनु पर्यो। प्रकृति लम्साल जस्ता हाम्रा नानीहरूले देशमा आफूले खोजेको रोजेको शिक्षा अध्ययन गर्न नपाएर विदेश जानुपर्ने र मृत्युवरण गर्नुपर्ने र अरूले त्यो जुन अपमान बिहोर्नु पर्यो त्यस प्रकारको अपमान बिहोर्नु पर्ने अवस्थाको अन्त्य हुनु पर्यो र यस प्रकारको मौलिक व्यवस्था नेपालमा चाहिँ निर्माण गर्न सकिन्छ। र त्यसको लागि अब सबै राजनीतिक दलहरूले आफ्नो अहम त्यागेर, होइन, आफ्नो कुनै पनि प्रकारको अडान हुन्छ नि, मैले चाहिँ यस्तो गरेँ गरेँ मैले पछाडि फर्कन मिल्दैन भनेर देशलाई चाहिँ अब दुर्घटनामा लैजाने काम गर्नु हुँदैन। मैले अघि भने देशले अब थप द्वन्द्व बिहोर्न सक्दैन र अब नयाँ सम्झौतामा आउनु पर्यो जहाँ राजादेखि माओवादीसम्म अटाउन सकोस्,
सबै मिल्नु होइन। पार्ट बाई पार्ट जाउँ है हजुर, यो लामो भयो होइन, म part by piece by piece जाउँ है त।
हो हो।
1768, 240 वर्ष अगाडि एकीकरण। 1951, त्यो भनेको लगभग 74 इयर्स अगाडि हामीले राणा रिजिमको अन्त्य गऱ्यौँ त्यो समयमा। 1990, एकैचोटि म 1990मा आएँ होइन, हामी संवैधानिक राजतन्त्रतर्फ हामी लाग्यौँ भनेको आजभन्दा हामीले राम्रोसँग हिसाब किताब गऱ्यौँ भने 35 वर्ष अगाडिको कुरा हो यो।
हो हो
1990, म 3 वर्षको उमेरको थिएँ त्यो समयमा। हजुर पनि कतै न कतैबाट राजनीतिमा भर्खर भर्खर हजुरको एन्ट्री हुँदै थियो।
भर्खर भर्खर हो हो
मैले यसो बुझ्दाखेरि भर्खरै एन्ट्री हुँदै थियो जस्तो लाग्यो मलाई, अलिकति मिलाएँ मैले यो कुरा होइन।
हो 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 ठ्याक्कै हो, विद्यार्थी राजनीति
1990मा होइन, देश त परिवर्तन थियो नि त। यो समय कस्तो थियो हजुर? यतातिर जाउँ न, यो समय कस्तो थियो जब त्यो समयमा राजा वीरेन्द्र हुनुहुन्थ्यो होइन?
हो
यो समयको तस्बिर मात्र हेरेँ मैले, म त बडो सानो थिएँ होइन।
हो।
हजुरको भूमिका के थियो यो समयमा?
मैले यो समयहरूमा हाम्रो के भूमिका थियो भन्ने भन्दा पनि खास गरी तपाईँले एउटा त नेपाल एकीकरण, अनि त्यसपछि 2007 साल होइन, 2046 साल, अब अझै हामीले जोडौँ 62 63 पनि जोड हो हो होइन होइन त्यसमा
म आउँछु, म त्यसमा आउन लाग्थेँ म होइन, म 90तिर आउँदै थिएँ। हजुरको भर्खर कतै न कतै राजनीतिमा त हजुर आउँदै हुनुहुन्थ्यो नि त होइन?
हो हो। नेपाल एकीकरण पछि को यो तिनवटा चाहिँ नि महत्त्वपूर्ण घटनाक्रम चाहिँ नि 7 साल, 46 साल र 62 63 होइन।
हो,
यसमा 7 सालको उपलब्धि के हो भन्दा प्रजातन्त्र है, 46 सालको बहुदलीय व्यवस्था, 62 63को समावेशी समानुपातिकता है। यो तिनवटा उपलब्धिबाट चाहिँ देश पछाडि फर्कन सक्दैन। हामी 7 सालको परिवर्तनमा छँदै नै थिएनौँ। 46 साल र 62 63मा हामी थियौँ, कतिको त्यो परिवर्तनमा सहमति थियो होला, थिएन होला, तर त्यसले ल्याएका यी महत्त्वपूर्ण जुन तिनवटा चाहिँ उपलब्धिहरू छन् त्यसबाट चाहिँ अब देश पछाडि फर्कन सक्दैन। तर त्यो सँगसँगै आएका थुप्रै विकृतिहरू छन् है, जो तपाईँले भन्नुभयो 2046 सालको राजनीतिक परिवर्तन भएकै 35 वर्ष भयो। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै हामी यहाँ आइपुग्यौँ 46 सालपछि है। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि पार्टी तिनै छन्, नेता तिनै छन्। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनका केही समय बाहेक हो हो
म त्यसैमा आउँदै थिएँ हजुरले भनिहाल्नुभयो होइन, डर, प्योर डर है, म भनिदिन्छु है त है। संवैधानिक राजतन्त्र कतै न कतैबाट एक हिसाबले राजाको शासन यो 15 वर्षको अन्तरालमा भएर रहेछ, 1990देखि 2005। 2005मा मैले आफै गोली कति नजिकैबाट गोली चल्दो रहेछ भने त्यो आफै देखाए पनि हो, सुने पनि हो होइन। कालीमाटीको कुरा गर्दैछु मैले होइन। त्यतिखेर त म पनि अलिक ठुलो भइसकेको थिएँ हजुर, अलिकति भए पनि होइन।
हो
जागिर खाँदै थिएँ म 2005मा हजुर होइन, जागिर सबै ठप्प थियो त्यतिखेर होइन।
ए
तानाशाही डिक्टेटरसिप कतै न कतैबाट त्यतातिर हामी जान्छौँ कि भन्ने डर मान्छेको। फेरि पनि सपोज 2005 फेरि पनि फर्केर आयो अरे, 2008मा जुन हामीले गणतन्त्र पायौँ त्यसबाट हामी फर्केर फेरि 2005तर्फ चाहिँ हामी जाने हो कि, त्यो फेरि हुन सक्ला कि भन्ने मान्छेको सोच छ भने हजुर के भन्नुहुन्छ?
त्यो मैले अघि नै भने, त्यसैले मैले चाहिँ यति लामो तपाईँ अलिकति विषय उठाउँदाखेरि मैले लामो भने नि, अब देश त पछाडि फर्कन सक्दै सक्दैन। हामीले भनेको पछाडि फर्कने भनेकै होइन, हिजोको जस्तो भनेर कुनै कुरामा हामी पछाडि फर्कने, अब चाहिँ नयाँ बनाउनु पर्यो होइन। त्यसैले त्यो कसैलाई राजाको सक्रिय शासनको निरङ्कुशताको भय छ भने पनि त्यो अब त्यस्तो हुन नपाउनको लागि हाम्रो संवैधानिक व्यवस्थामै सुनिश्चितता गर्नु पर्यो। त्यसैले हामीले भनेको छौँ अब राजा राम्रो गर्ने नराम्रो गर्ने होइन, नराम्रो गर्न नदिने अभिभावकको रूपमा रहने होइन। अब प्रत्यक्ष निर्वाचित जनताको प्रतिनिधि जो प्रधानमन्त्री हुन्छ होइन, उसको क्याबिनेटले काम गर्ने हो। त्यस कारणले जनताका प्रतिनिधिहरूले काम गर्ने हो। त्यस हामीले त्यो पछाडि फर्कने भन्ने कुरा होइन। र अहिले कति मानिसहरूलाई भ्रम छ, यो राजेन्द्र लिङ्गदेनहरू चाहिँ राजा ल्याएर प्रधानमन्त्री हुन, राजाले फेरि चाहिँ प्रधानमन्त्री बनाइदिन्छ मन्त्री बनाइदिन्छ भनेर कुदिरहेका छन्, त्यो चाहिँ सपना नदेखे हुन्छ भनेर भन्नेहरू पनि छन्। तर हामी राप्रपाको राजा ल्याउन खोजिराखेका छैनौँ र हामीले प्रधानमन्त्री बनाउने राजा खोजिराखेका छैनौँ। हामीले राप्रपाको मात्रै होइन, काङ्ग्रेस, एमाले, माओवादी, अन्य सबै राजनीतिक दलहरू र कुनै दलमा नरहेका भनौँ न सिङ्गो देशको राजा चाहिँ बनाउन खोजिराखेका छौँ। त्यसैले अब सहमतिमै कस्तो चाहिँ व्यवस्था राख्ने भनेर चाहिँ
पावर के के हुन्छ त राजासँग? राजा आए अरे राजाको पावर के के हुन्छ?
मूल रूपमा अहिलेको राष्ट्रपतिको ठाउँमा राजा र राजा जसले चाहिँ देशहित विपरीत सरकार जान लाग्यो होइन, मूल राष्ट्रिय मुद्दाहरूमा खबरदारी गर्न सक्ने, मैले भने नि नराम्रो गर्न नदिने, नराम्रो हुन लाग्यो भने गर्न हुन्न भन्न सक्ने एउटा संस्थाको रूपमा राजालाई राख्नु।
कहाँ हुनुहुन्थ्यो हजुर यो दिन?
म त झापातिर थिएँ होला कतै।
पार्ट बाई पार्ट जानु मन छ मलाई। अघि नै हामीले हजुरले टच बेस गर्नुभयो, मलाई यसमा छोइहाल्नु जस्तो पनि लाग्यो मलाई होइन। इकोनोमी कसरी राम्रो हुन्छ होला? जस्तै आजको दिनमा इन्फ्लेसन यस्तो बढी छ, जे कुरा पनि महँगो छ नि त, महँगाइ त मर्ने गरी बढाएछ, इकोनोमी कसरी ठिक हुन्छ होला?
मूल रूपमा नेतृत्वमा बस्ने मानिसहरू सुध्रिनु पर्यो होइन। हाम्रो देश मात्रै चाहिँ नबन्नुपर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। हाम्रो देशको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि नेतृत्वमा बस्नेहरूको नियत ठिक हुनु पर्यो। अब अहिले त कस्तो लथालिङ्ग अवस्था छ भने कुनै पद्धतिले काम गरिराखेको छैन। देशको अर्थतन्त्र यस्तो कमजोर भइराखेको छ, तर कमिसन खानको लागि विदेशीहरूसँग चाहिँ ऋण लिने र योजनाहरू सञ्चालन गर्ने कामहरू भइरहेको छ। त उदाहरणको लागि एकदमै छोटोमा मैले भन्छु, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो होइन, चीनसँग 22 अरब ऋण लिएर बनाइएको र हाम्रो अरू 4 अरब भनेको 26 अरब लगाएर बनाइएको अन्तर्राष्ट्रिय विमानस्थलमा आजसम्म 2 वर्ष भयो त्यो उद्घाटन भएको, एउटा व्यावसायिक उडान हुन सकेको छैन। भनेको प्लेन उडोस् कि नउडोस् होइन, त्यहाँ प्लेन बस्न सक्छ कि सक्दैन त्योसँग मतलब भएन, एयरपोर्ट बनाउनु पर्यो, कमिसन खानु पर्यो। उडाउनै नमिल्ने जहाज ल्याएर 6वटा जहाज त्यहाँ थन्काइराखेको छ। त्यो कमिसन खानकै लागि जहाज किन्ने, कमिसन खानकै लागि एयरपोर्टहरू बनाउने, राष्ट्रिय गौरवका आयोजनाहरू तोकिदिने आफू सरकारमा भएको बेला, र देशको अर्थतन्त्रलाई झन् झन् तल तल पार्दै लाने होइन। जुन
राजा आएपछि कसरी चाहिँ फरक हुन्छ होला?
होइन
राजा ल्याएपछि चाहिँ सपोज राष्ट्रपतिको ठाउँमा राजा आउनुभयो भने कसरी चाहिँ फरक हुन्छ होला कि इकोनोमीमा मात्रै?
हो, होइन होइन मैले भने हो, त्यसको लागि एउटा चिजले मात्रै काम गर्दैन।
एउटा
राजा आउने बित्तिकै रातारात सबै चिज ठिक हुने होइन, होइन हो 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 होइन।
17 वर्ष त फेरि त्यहाँ पनि अर्को 17 वर्ष खर्च हुन्छ होला।
त्यस कारण त्यो राजा आउने बित्तिकै सबै ठिक हुने कुरा होइन। र मैले अघि भने शासन गर्ने राजा हामीले भनेको होइन, र ठिक गर्ने बेठिक गर्ने राजा होइन, अरूलाई बेठिक गर्न नदिने मात्रै हो, एउटा अभिभावकको रूपमा मात्रै राज संस्था हो। तर हामीले सँगै भन्यौँ नि त, त्यहाँदेखि प्रधानमन्त्री कसरी चुनिने, संसदको भूमिका के हुने होइन, मन्त्रीहरू कसरी बन्ने, जनप्रतिनिधिहरूको सङ्ख्या कसरी हुने भनेको र अनि भ्रष्टाचार को नियन्त्रणको लागि हामीले के भनेको छौँ, सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो। अनि पहिलो कुरा चाहिँ नेताहरू भ्रष्टाचारबाट मुक्त हुने व्यवस्था हुनु पर्यो, त्यो कानुनी रूपमै ग्यारेन्टी हुनु पर्यो। र भ्रष्टाचार गरे जो पनि दण्डित हुन्छ र त्यो भ्रष्टाचार गरेको मान्छे ढिलो चाँडो दण्डित हुन्छ, त्यसलाई च्यानबाट खोतलेर ल्याएर पनि सजाय दिइन्छ भन्ने व्यवस्था हुनु पर्यो।
सो कतै कतैबाट अख्तियार चाहिँ अझ त्यसको मतलब पावरफुल हुने भयो त्यसमा, यति बुझौँ नि त मैले त्यसमा। त्यो बाहेक त अरू के गर्न सकिन्छ त?
होइन, त्यस्तै निकायहरू र फेरि पोलिटिकल लिडरहरूमा पनि त्यस प्रकारको कमिटमेन्ट हुनु पर्यो होइन। र त्यो सँगसँगै हाम्रो नेतृत्वमा त्यो कमिटमेन्ट हुने बित्तिकै त हाम्रो देशको ऊर्जा भनेको विद्युतको होइन यति अथाह सम्भावना छ कि जसरी संसारका धेरै देशहरू पेट्रोलियम पदार्थका कारण सुखी र सम्पन्न भएका छन्, बनेका छन् होइन।
हामीसँग जलस्रोत छ।
हाम्रो जलस्रोतको मात्रै हामीले ठिक ढङ्गले, ऊर्जाको मात्रै ठिक ढङ्गले उपयोग गर्ने हो भने हामी कहाँबाट कहाँ पुग्छौँ र छोटै समयमा। अहिले तपाईँलाई हेर्नुहोस् हाम्रो
कति दिन ऊर्जा मन्त्री हुन्थ्यो हजुर? तानतुन 40 थियो, लगभग 30 प्लस थियो, 30 प्लस थियो नि होइन?
त्यही 30 प्लस भनौँ न होइन, 30 40 30 40
30-40 दिनमा त अलिकति भए पनि हजुरले त डिटेलमा त हेर्नुभयो नि होइन, अलिकति भए पनि ब्रिफली भए पनि, डिटेल नभन्नु ब्रिफली भए पनि हेर्नुभयो नि होइन?
हो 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 हो
अहिले अब जे भइरहेछ, अहिले अब कुलमान सर मोस्ट प्रोबब्ली अब यहाँ हरेक दिन जसो उहाँकै मात्र चर्चा चल्छ होइन, उहाँले गरेको काम कस्तो थियो हजुर हुँदाखेरि?
हो। मैले यस्तो भन्छु, ऊर्जा क्षेत्र नै एउटा यस्तो क्षेत्र हो नेपालको जसले हाम्रो देशलाई बनाउन सक्छ है, छोटै समयमा नेपाल बन्न सक्छ त्यो ऊर्जा क्षेत्रको कारणले। नेपालमा अहिले 3500 मेगावाट विद्युत उत्पादन भएको होला, त्यो दिनदिनै बढिराखेको छ होइन।
बढिरहेछ।
त्यस कारणले त्यो 3500 3500को हाराहारीमा होला, त्यो अलिकति बढेको पनि हुनसक्छ। तर नेपालको क्षमता कति छ? 1 लाख मेगावाटभन्दा माथि छ। अरू वैकल्पिक ऊर्जाको अरू अरू गऱ्यो भने त झन् धेरै हुन्छ। भने हामीसँग यत्रो ठुलो चाहिँ भण्डार छ, ग्रिन इनर्जीको स्रोत छ। हामीले यसको ठिक ढङ्गले उपयोग गऱ्यौँ र यसलाई प्राथमिकतामा राख्यौँ भने म फेरि पनि भन्छु, हाम्रो भावी पुस्तालाई रोजगारी दिने र देशभित्रै गरिखाने वातावरण निर्माण गर्ने काम यही ऊर्जाले गर्छ। तपाईँले कुलमानजीको कुरा गर्दै हुनुहुन्छ, उहाँ ऊर्जा क्षेत्रको एउटा विशेष मान्छे हो है, र सबै आयामलाई राम्रोसँग बुझेको मान्छे हो। र उहाँलाई यदि राज्यमा बस्ने मानिसहरूको नियत ठिक हुनु हो भने र ठिक ढङ्गले काम लगाउनु हो भने अहिले जति काम उहाँ आफूले चाहिँ गरिराख्नु भएको छ, सरकारमा बस्ने भनेको मन्त्री प्रधानमन्त्रीहरूको नियत ठिक हुनु र राम्रोसँग काम गर्न दिनु हो भने योभन्दा धेरै फड्को मार्न सक्छ।
सो मैले त्यही अनुसार लेखाएको थिएँ त, हामीले रोजगारी कसरी सृजना गर्न सक्छौँ र राजा फर्केर आइसकेपछि यो आयो अरे, सपोज भयो अरे होइन, पुरै देश पुरै परिवर्तन भयो अरे, एक्जिस्टिङ जे छ जसो छ त्यो सबै हामीले खारेज गऱ्यौँ, त्यसको कति प्रतिशत जति हामीले खारेज गर्नुपर्छ त्यसको हिसाब किताब पछि गरौँ।
हो
रोजगारी कसरी आउँछ त?
हो
हामीले मान्छेलाई त भोलि रोजगारी चाहिएको छ हजुर, मान्छे अब अर्को 15 वर्ष 20 वर्ष त अब कुरेर बस्न चाहँदैन, के गर्ने त?
हो होइन, हामी त तुरुन्तै हाम्रो त कस्तो मैले भने सरकार ठिक भयो, स्थिर सरकार भयो, सरकारमा बस्नेहरू चाहिँ भ्रष्टाचार मुक्त भए र एउटा विधिले देश चल्न थाल्यो भने त मैले भने यो ऊर्जाको उपयोग गरेर होइन हामीले हाम्रो देशभित्रै उद्योग धन्दाहरूको स्थापना गर्छौँ। हामीले संसारका लगानीकर्ताहरूलाई होइन संसारको सस्तोमा बिजुली दिन्छौँ तिमीलाई होइन, तिम्रो उद्योगमा कुनै पनि प्रकारको दलीय युनियनहरू हुँदैन र तिमीले कुनै पनि राजनीतिक दललाई नेतालाई कमिसन दिनु पर्दैन, चन्दा दिनु पर्दैन र तिमीले कमाएर लानु पाउँछौ भन्यो भने त संसारभरका लगानीकर्ताहरू आउने बाटो खुल्छ नि होइन। उद्योग धन्दाहरूको पर्याप्त विकास गर्न सकिन्छ। त्यो सँगसँगै हाम्रो पर्यटनको पनि चाहिँ नि प्रचुर सम्भावना छ। हिन्दू र बुद्ध धर्मको चाहिँ नि उद्गम थलो हो। दक्षिणपट्टि अरबौँ मानिसहरू हिन्दुत्वमा विश्वास गर्छन्, उनीहरूलाई जीवनको एकचोटि मात्रै पशुपतिनाथ, मुक्तिनाथ, देवघाट जस्ता ठाउँहरू, जनकपुर जस्ता ठाउँहरूमा ल्याउन सकियो भने उत्तरतर्फका बुद्धिस्टहरूलाई बुद्ध जन्मस्थल लुम्बिनीमा एकचोटि नगए हुन्न भन्ने सन्देश दिन सकियो भने त्यो पर्यटन होइन।
हो
अहिले त हामीले वन जङ्गल वन्यजन्तु हिमालको प्राकृतिक पर्यटनको मात्रै कुरा गरेछौँ, त्यसमा धार्मिक पर्यटनलाई पनि जोड्न सकियो भने त्यसले सिर्जना गर्ने रोजगारी र राज्यलाई अरू दिने योगदानको अथाह चाहिँ सम्भावना छ, त्यसको कुनै हिसाब किताब छैन। कृषिमा हामीले आधुनिकीकरण गर्न सकेको छैनौँ, एउटा मल कारखाना स्थापना हुन सकेको छैन। यो 30-35 वर्ष भयो काङ्ग्रेस कम्युनिस्टहरूले देश चलाएको, मैले सार्वजनिक रूपमा पनि भन्छु। एउटा मल कारखाना स्थापना गर्न नसक्नेहरूले, किसानलाई चाहिँ मल दिन नसक्नेहरूले कृषि प्रधान देश भनेर चाहिँ हामी चाहिँ बसिरहेका छौँ। इजरायलमा 3% मानिसहरू कृषिमा संलग्न छन्, उनीहरू कृषिजन्य पदार्थ निर्यात गर्छन्। हामी 60% भन्दा बेसी मानिसहरू कृषिमा संलग्न छौँ, तर हामी चाहिँ नि झन्डै खरबौँको होइन कृषिजन्य पदार्थ खाद्यान्नदेखि लिएर फलफुल तरकारीसम्म चाहिँ नि आयात गर्छौँ। त्यसै कृषिलाई चाहिँ नि हामीले व्यवस्थित गर्न सक्यो र 60% मानिसहरू कृषिमा लाग्ने हो भने त हामी त कत्रो ठुलो निर्यात गर्ने मानिसहरू के देशको रूपमा चाहिँ हुन्छौँ होइन।
पहिला त हामी त चामल त हामी एक्सपोर्ट गर्दो रहेछौँ पहिला, हो त।
होइन गर्थ्यौँ होइन। भने अर्को कुरा चाहिँ नि पछिल्लो दिनमा आएको र तपाईँले भनेको छिट्टै हामीले चाहिँ रोजगारी सृजना गर्न सक्ने र देशमा चाहिँ विदेशी मुद्रा भित्र्याउन सक्ने भनेको चाहिँ सूचना प्रविधिको चाहिँ अहिले दुनियाँमा चाहिँ जुन प्रगति र विकास भइराखेको छ त्यसको चाहिँ लाभ लिएर सूचना प्रविधिको चाहिँ केन्द्र नेपाललाई चाहिँ बनाउन सक्छौँ होइन। त्यसमा चाहिँ नीतिहरूको खाँचो छ, त्यसमा चाहिँ कमिटमेन्टको खाँचो छ। त्यस कारणले नेपाल बन्न त कति बेरै लाग्दैन, नेतृत्व ठिक भयो, प्रणाली ठिक भयो भने 5-10 वर्षभित्रमै हामीले त हाम्रो देश बनेको देख्न पाउँछौँ नि।
दुई चार चोक मैले अझ टच बेस गर्न खोजिरहेको थिएँ यसमा होइन। ग्लोबली हामी कसरी चाहिँ राम्रो हुन सक्छौँ होला त? ग्लोबल इकोनोमी मात्र होइन, ग्लोबल सिस्टममै राज परिवार राजा फर्केपछि होइन हाम्रो विकास कसरी हुन्छ होला छिटो, हाम्रो स्ट्यान्डिङ कसरी बढ्छ होला?
हो होइन, राज संस्था भन्ने बित्तिकै हामीले हिन्दू राष्ट्रको पनि कुरा गरिरहेछौँ। हिन्दू राष्ट्र भन्ने बित्तिकै यो स्थायित्वको एउटा आधार भयो होइन। यो
सेक्युलर बस्ने कि हिन्दू राष्ट्रतर्फ जाने त?
होइन, हामी त हिन्दू राष्ट्रै जानुपर्छ। किन भन्दाखेरि कुनै पनि देश भूगोलले जनसङ्ख्याले मात्रै बन्दैन, त्यो देशका अन्य विशेषताहरू पनि हुन्छन् र हिन्दू राष्ट्र भन्ने चिज हाम्रो देशको आइडेन्टिटीसँग सम्बन्धित विषय हो है।
94% हिन्दूज रहेछन् भारतमा।
हो
भारत अझ पनि सेक्युलर रहेछ, धर्मनिरपेक्ष देश रहेछ भारत होइन। तर हाम्रो केसमा चाहिँ हामी चाहिँ हिन्दू राष्ट्रतर्फ जाने त्यसमै।
हो, हामी कहीँ यहीँनिर बिग्रिराखेका छौँ।
ओके,
हामीले कहिले मार्क्स लेनिनको दर्शनको चाहिँ कपी गर्छौँ, यो पो राम्रो रहेछ भनेर, कहिले अमेरिकामा यस्तो रहेछ भन्छौँ, कहिले चाइनामा यस्तो रहेछ भन्छौँ, अथवा चाहिँ भारतमा यस्तो रहेछ भनेर भन्छौँ। उनीहरू 94% भएर पनि किन हिन्दू राष्ट्र बनाउन सक्दैनन्, किन बनेन? त्यो तपसिलको कुरा हो, उनीहरूको कुरा हो। तर हाम्रो हिन्दू राष्ट्र उनीहरूको परिकल्पनाको अथवा उनीहरूको सन्दर्भमा चल्ने हिन्दू राष्ट्र र हाम्रो हिन्दू राष्ट्रको फरक हो। किनभने हाम्रो हिन्दुत्व सहिष्णुतामा आधारित हिन्दुत्व हिन्दू राष्ट्र हो। हिजो हिन्दू राष्ट्र हुँदाखेरि यहाँका अन्य स्थानीय धर्महरू पनि संरक्षित र सुरक्षित थियो। बुद्ध धर्मको विकास र प्रवर्धन नेपालमा चाहिँ हिन्दू राष्ट्रकै बेलामा भएको हो होइन होइन होइन, सबैलाई उ थियो होइन।
सबै थियो, सबै थियो।
जामे मस्जिद राजदरबार अगाडि संरक्षित र सुरक्षित थियो होइन होइन थियौँ।
हिन्दू राष्ट्र भए पनि हामी सेक्युलरै थियौँ,
तर के हो भने नेपाल हिन्दू राष्ट्र हो भन्ने हाम्रो संसारभरि पहिचान थियो होइन, र त्यो एउटा गौरवको विषय थियो।
गर्व।
कुनै मुसलमान मक्का मदिना हज गर्न गयो भने पनि अरू देशबाट गएको मुसलमान र उसलाई हेरिने दृष्टिकोणमा फरक थियो कि दुनियाँको एकमात्र हिन्दू राष्ट्रमा पनि हाम्रो मुसलमान छ र राज्यले नै उनीहरूलाई मक्का मदिना हज गर्न जाने व्यवस्था मिलाइदिएको थियो। त्यस कारणले हाम्रो सहिष्णुतामा आधारित हिन्दू राष्ट्र, हिन्दुत्व, त्यो हाम्रो पहिचान हो कि नेपाल चाहिँ यति सानो देश, यति सानो जनसङ्ख्या भएर पनि यति धेरै भाषा, यति धेरै जात जाति र धर्मका हिसाबले पनि यहाँ चाहिँ हिन्दू, बुद्ध, किराँत, इस्लाम लगायत अरू चाहिँ नि क्रिस्चियन कम्युनिटी पनि छ। यति धेरै जातिका अरू बोन, अरू अनेक धर्मका बिचमा पनि कहिले पनि यहाँ चाहिँ जातीय द्वन्द्व र हिंसा भएन। संसारमा कतिपय देशहरूमा एउटा मात्रै धर्म छ होइन, तर त्यहाँ सम्प्रदायको नाममा मारामार छ। कतिपय देशमा दुईवटा धर्म छ, त्यसरी मारामार भइराखेको छ। तर हामी यति धेरै धर्म, यति धेरै सम्प्रदाय भएर पनि हामी मिलेर बसेका छौँ। त्यो हाम्रो सहिष्णुता हो। त्यस कारण हिन्दू राष्ट्रभित्र कोही पनि भविष्यमा पनि उपेक्षित हुँदैनन् र हुनु पर्दैन। र यो हाम्रो आइडेन्टिटीसँग सम्बन्धित भएको हुनाले नेपाल हिन्दू राष्ट्रै हुनुपर्छ।
हेल्थ केयर र एडुकेसन मैले अघि नै जोड्न खोजिरहेको थिएँ होइन।
हो
हेल्थ केयर र एडुकेसन हजुरले पनि जोड्नुभयो होइन।
हो।
पहिला कस्तो हुँदो रहेछ राजतन्त्र भएको बेलामा हेल्थ केयर र एडुकेसनको हिसाबले हामीले पढ्न पायौँ? त्यो समयमा हामीले लामो समयसम्म नेपाली जनताले पढ्न पाए, नेपाली जनताले संसार देख्न पाए।
यो मलाई जहाँसम्म लाग्छ अब त्यो कतिपय थिएन भने पनि होइन, त्यस बेला चाहिँ नि कम्प्युटर थिएन, मोबाइल थिएन होइन। अहिले चाहिँ एउटा मान्छेले तिनवटा मोबाइल बोकेर हिँड्ने, अनि कम्प्युटर पनि फेरि अलग्गै हातमा, अर्को ल्यापटप पनि अलग्गै होइन। हामीले चाहिँ अनेक सुविधाहरू पाएछौँ, अहिले त धेरै भएको छ भनेर तर्क गर्ने मानिसहरू पनि छन् होइन।
पहिला गनी चुनेका मान्छेले मात्र पढ्न लेख्न पाउँथे, अलिकति सबै थोक पाउँथे, अरूले पाउँदै पाएनन्।
अनि त्यो बेकार कुरा हो होइन। बाबुराम भट्टराईले कसरी पढ्न पाउनुभयो त होइन? सुदूर गाउँ गोर्खाको मान्छेले कसरी पढ्न पाउनुभयो, मैले कसरी पढ्न पाएँ होइन? त्यस कारणले त्यो चाहिँ वाहियात कुरा हो मात्रै होइन, बरु राजाले देशमा पढालेखा मानिसहरू नहुँदाखेरि अरू ठाउँमा पढालेखा भएका प्रवासी नेपालीहरूलाई पनि नेपालको फेरि चाहिँ नागरिकता कन्टिन्यू गरेर फर्काएर ल्याएर राखेको र यहाँ शिक्षाको प्रसार विकासमा योगदान गरेको इतिहास छ। र हेर्नुहोस्, त्यस बेला सबै राम्रो थियो भन्ने कुराको वकालत हामी गर्दैनौँ, गर्नुपर्ने थुप्रै कुराहरू बाँकी थियो होला। तर विश्व समुदायमा अरू मानिसहरूको हैसियत के थियो र त्यहाँ कुन प्रकारको परिवर्तन र विकास भइराखेको थियो, त्यो क्रममा नेपाल पनि सँगसँगै अगाडि बढिराखेको थियो। 2045 सालतिर होला नेपालले त कमिटमेन्ट गरेको थियो कि सन् 2000 सम्ममा, भनेको त्यो 1990 हो के अरे 2045 भनेको है, कति
2045 भनेको 1980 80 45 भनेपछि 44 भनेपछि 88को कुरा हो।
988 यस्तै होइन। त्यति बेलै चाहिँ नेपालले कमिटमेन्ट गरेको थियो कि होइन सन् 2000मा सबै नेपालीको आधारभूत आवश्यकता हामीले परिपूर्ति गर्छौँ र एसियाली मापदण्डमा नेपाललाई चाहिँ पुर्याउँछौँ, एउटा दृष्टिकोण बनाएको थियो होइन।
12 वर्षमा हामी
तर त्यस बेलाको चाहिँ आर्थिक सूचाङ्कहरूलाई हेर्ने हो भने पनि चीन, भारत र हाम्रोमा धेरै फरकको थिएन। तर अहिले जुन फरक आयो त्यो त आकाश जमिनको फरक छ कि हामीले कहिले नभेटौँला जस्तो चाहिँ नि भयो होइन। त्यस कारणले हिजो नराम्रो थियो, सबै खत्तम थियो र अहिले चाहिँ नि राम्रो भएको छ भन्ने कुरा त वाहियात कुरा हो। त्यसमाथि पनि हेर्नुहोस्, अहिले यो 35 वर्षमा राज्यको प्राथमिकता कतातर्फ गयो भन्ने कुरा गर्नुहुन्छ भने त्यो
35 वर्षमा 35 वर्षमा म जोडिहालेँ, 15 वर्ष तानतुन गरेर हामीले कतै न कतैबाट राज संस्था थियो र बाँकी भनौँ न यो 17 वर्षमा चाहिँ थिएन, त्यसरी बुझाउनु।
होइन, त्यस बेला पनि राजा संवैधानिक थियो होइन। यो 46 पछि त राजा त रुल गर्ने राजा थिएन है, दलहरूले नै देश चलाएको हो। त्यसमा राजाले डाइरेक्ट शासन गरेको भनेको त राजा ज्ञानेन्द्रको पालाको केही समय
5 देखि 7 8सम्म भनौँ न,
होइन, 5-7 होइन, 17-18 महिना कति हो त्यसलाई होइन।
2 वर्ष।
उहाँले 3 वर्षको म्याद माग्नु भएको थियो होइन। अब यो चाहिँ देश ठिकमा गएन, म 3 वर्षभित्रमा यो देशलाई लिकमा ल्याएर शान्ति सुव्यवस्था कायम गरेर राजनीतिक दलहरूलाई नै जिम्मा दिन्छु भनेर। किन चुनाव पनि हुन सकिरहेको थिएन, आवधिक चुनाव पनि भइराखेको थिएन, संसद पनि सकिसकेको थियो, सबैतिर जनप्रतिनिधिविहीन अवस्था र द्वन्द्व चाहिँ नि चर्केको बेला चाहिँ उहाँले त्यो स्टेप लिनुभएको थियो। तर त्यो 1-1.5 वर्ष नपुग्दैखेरि दलहरूले होइन हामी नै गर्छौँ भनेपछि उहाँले ल जनताको नासो मैले जनतालाई नै जिम्मा दिएँ भनेर छोड्नुभयो। त्यो त्यता गइराख्नु परेन। त्यो समय बाहेक सबै समय त राजनीतिक दलहरूले नै यो 35 वर्षको समयमा नेतृत्व गर्दाखेरि त्रिभुवन विश्वविद्यालय अन्तर्गत एउटा नयाँ क्याम्पस खुलेन। हेर्नुहोस्, एउटा नयाँ क्याम्पस त्यस चाहिँ नि खुलेन। हामीले जुन मेची क्याम्पस भन्छौँ, महेन्द्र मोरङ क्याम्पस भन्छौँ होइन, काठमाडौँ भन्यो भने रत्नराज्य क्याम्पस भन्छौँ होइन, मिन भवन भन्छौँ, शङ्करदेव क्याम्पस भन्छौँ, त्रिचन्द्र भन्छौँ, त्यस्तो एउटा कलेज देशभरि कहीँ खुलेन। मात्र होइन नि, शिक्षाको कुरा गर्दाखेरि त्यस बेला खुलेका, त्योभन्दा अगाडि खुलेका बाहेक अपवादको रूपमा कहीँ सार्वजनिक विद्यालयहरू खुले भने बेग्लै कुरा हो, तर भएको विद्यालयहरू पनि अहिले बन्द हुँदैछ, मर्ज गर्नुपर्छ भनेर भन्छ, होइन? त्यस्तो अवस्थामा पुगेको छ। त्यस कारणले पहिले खतम थियो शिक्षामा, अहिले राम्रो भयो भन्ने त बेग्लै, त्यो त कुतर्क हो। निजी क्षेत्रका विद्यालयहरू नहुने हो भने त अहिले चाहिँ देशको शिक्षा अवस्था के हुन्थ्यो होला भनेर एउटा कहाली लाग्छ।
हेल्थ केयरमा
स्वास्थ्यको क्षेत्रमा पनि हेर्नुहोस्, स्वाभाविक रूपले निजी क्षेत्रका होइन अस्पतालहरूले योगदान दिइरहेका छन्, त्यहाँ पनि निजी क्षेत्रको अस्पतालहरूको योगदान नहुनु हो भने नयाँ त्यस्तो कुन अस्पताल बन्यो जहाँ चाहिँ सरकारले गर्यो है? होइन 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 होइन, मधेसमा एउटा किन अस्पताल खुल्न सकेन यो 35 वर्षमा, होइन?
राजाको पालाको सबै अस्पतालहरू नै छन्। त्यसमै
मैले त मधेसमा गएर पनि अस्ति प्रश्न गरेँ, होइन? वीर अस्पताल जस्तो एउटा अस्पताल कहीँ किन खुल्न सकेन, होइन? टिचिङ हस्पिटल जस्तो अर्को हस्पिटल किन खुल्न सकेन भनेको हिजोलाई गाली गरेर नयाँ पुस्तालाई जुन भ्रम छरिँदैछ त्यो चाहिँ एकदमै कुतर्क हो, फेरि पनि भन्छु। त्यसैले अब चाहिँ यही मोडेल, यही व्यवस्था, यही नेतृत्वलाई हामीले जति अगाडि लान्छौँ त्यो चाहिँ उति चाहिँ नै देशले क्षति बिहोर्ने हो।
म यो दुईवटा जोडेपछि अनि म अझ आउँछु डिटेलमा, होइन? फरेन एडको हिसाबले पहिला पनि फरेन एड आउँदो रहेछ हामीलाई, नआएको त होइन रहेछ, होइन? लिस्ट डेभलप नेसन्समा पर्दो रहेछौँ हामी, डेभलपिङमा पऱ्यो, अब होपफुली हामी यहाँबाट हट्छौँ, होइन? फरेन एड त पहिलादेखि नै आइरहेको हुँदो रहेछ हामीलाई, होइन? अघि नै भर्खर चाइनाबाट के अरे बनेको एडबाट बनेको, एडै नभनौँ न यसलाई त, होइन? एड भन्दा पनि लोन हो, होइन?
ए लोन हो, लोन लोन
एक्ज्याक्टली, झन्डैले एड भन्न लाग्थेँ मैले, इच्छा एड छ, होइन?
हो
इच्छा एडतर्फ छ, होइन? पहिला पनि आउँथ्यो, अहिले पनि आइरहेछ, भविष्यमा पनि आउँछ होला। फरेन एडको थट प्रोसेस हजुरको पर्सनल के छ यसमा, हजुरको विचार के छ यसमा?
होइन, यो संसारमा एकदमै धनी भनिएका देशहरूले पनि लोन लिएका छन्, सहयोग पनि ल्याएका छन्, तर के शर्तमा लिने र त्यसको सदुपयोग कुन तहमा भइराखेको छ भन्ने महत्त्वपूर्ण कुरा हो। राजाको पालामा कोल्ड वार चलिरहेको थियो, होइन?
70sमा
होइन, राजा महेन्द्रले अमेरिकासँग पनि सहयोग लिएको, रुससँग पनि सहयोग लिएको, चीन र भारत लडाइँमा थिए, दुइटैको सँग सहयोग लिएको र ठुल्ठुला पूर्वाधारका कामहरू प्रारम्भ भएको र देशले एउटा औद्योगिकरणको बाटो पक्रेको, त्यो त सबैलाई प्रष्टै छ। तर अहिले चाहिँ जुन पछिल्लो दिनमा त्यस प्रकारको न सहयोग लिन सकिएको छ, न अन्तर्राष्ट्रिय सम्बन्धमा त्यस प्रकारको सन्तुलन राख्न सकिएको छ। अहिले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा एक प्रकारको केटाकेटीपन भन्छु त्यसलाई चाहिँ, होइन? त्यो फलाँ देशसँग चाहिँ नमिलिकन हुन्न, उसको नजिक नभइकन सरकारमा बस्न सकिँदैन, टिक्न सकिँदैन, कुनै न कुनै देशको आशीर्वाद लिनुपर्छ भन्ने बाटोमा दलहरू गएको कारण अहिले यो सन्तुलन पनि बिग्रेको छ र भूराजनीतिक चक्रव्यूहमा देश फस्न सक्ने खतरा पनि बढेको छ। न सहयोग राम्रो आउन सकेको छ, न ऋण राम्रो पाउन सकिएको छ, न लिएको ऋणको सदुपयोग भएको छ। त्यस्तो अवस्थामा हामी पुगेका छौँ।
इन्टरनेसनली हामीलाई कसरी हेर्छन् होला त छिमेकीहरूले?
त्यो अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको प्रतिनिधिहरूलाई गरिने व्यवहारबाट थाहा हुन्छ कि हामीलाई अहिले कुन ढङ्गले हेरिएको छ भन्ने कुरा। त हाम्रो प्रधानमन्त्री भारत जाँदाखेरि एउटा सहायक मन्त्री 4 जना नर्तकी लिएर स्वागत गर्न आउने, होइन? हाम्रो परराष्ट्र मन्त्रीलाई गएर हप्ता दिन बस्दाखेरि पनि त्यहाँको कुनै मन्त्रीले सम्म, प्रधानमन्त्रीसम्मले चाहिँ भेट नदिने, होइन? त्यसबाट हाम्रो हैसियत के छ र अरूको नजरमा हामी कहाँ पुग्दैछौँ भन्ने कुरा त यसै देख्न मिलिहाल्छ। र त्यसमाथि पनि चाहिँ अस्ति भर्खरै चाहिँ ट्रम्पको एनाउन्सले पनि थाहा भयो, होइन? त्यहाँ गएको पैसा चाहिँ वित्तीय सङ्घीयता सुदृढीकरणका लागि र चाहिँ जैविक विविधता संरक्षणका लागि जो पैसा गयो भने त्यो त फ्रड, ठगी हो नेपालमा गएको भनेर चाहिँ भन्ने जस्ता।
नेपालै भनेर चाहिँ उहाँले भनेका छैनन् होइन, यसमा चाहिँ अहिले क्ल्यारिफाई पनि गरौँ होइन।
होइन नेपाल, होइन होइन होइन, त्यसमा नेपाल पनि इन्क्लुड छ।
उहाँले चाहिँ ब्रडली रूपमा चाहिँ कति ठाउँमा पैसा गएको छ भनेर नेपाल पनि पर्यो भनेर उहाँले भन्नुभएको छ होइन।
हो, नेपाल इन्क्लुडिङ नेपाल हो।
एउटै देशलाई मात्र उहाँले चाहिँ कोट गरेर चाहिँ फ्रड भने होइन।
त्यस कारण हामीले त हाम्रो नेपालको कुरा गर्छौँ त्यहाँ चाहिँ होइन।
यसमा कस्तो छ भने फेरि हेर्नुहोस् हजुर, यसमा चाहिँ यति क्ल्यारिफाई गरौँ होइन, यो एउटा व्यक्ति भनेर भने होइन, मिसइन्फर्मेसन र डिसइन्फर्मेसनलाई क्ल्यारिफाई चाहिँ गर्नुपर्छ होइन, के कुरा भनेर एटलिस्ट मैले त्यो फ्याक्ट चेक त गर्नुपर्छ होइन।
हो
यो एउटा मलाई सबसे मैले पनि पर्सनली बुझ्न खोजेको कुरा होइन, हजुरकै पार्टीको अरू साथीहरूसँग कुरा गर्दाखेरि पनि यो हुन्छ होइन, कसरी चाहिँ फरक हुन्छ त, कसरी चाहिँ फरक, कति समय लाग्छ त, यो भइहाल्यो अरे, सपोज भयो अरे, हाइपोथेटिकल त सोच्न पाएँ मैले पनि होइन, कसरी चाहिँ जुन 17 वर्षमा हामीले पाएका प्रोग्रेस छ, जुन यो 10 वर्षमा आएको संविधानले दिएको संरक्षण छ एक हिसाबले होइन, यो सबैलाई भताभुङ्ग पारेर त एक हिसाबले भन्दा त भताभुङ्ग हुन्छ नै होइन, यो भताभुङ्ग पारेर फेरि नयाँ ल्याएर फेरि नयाँ बनाइन्जेलसम्म कति चाहिँ समय लाग्ने हो त हामीलाई?
हो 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 हो
एउटा अनुमान त लाउन सकिन्छ नि, कति समय लाग्छ?
हो
फेरि हामी अर्को 17 वर्ष दिने हो कि? त्यो 17 वर्ष दिनु भनेको म त 60 पुग्छु हजुर होइन, हजुर प्रब्लम 70-80तर्फ पुग्नुहुन्छ होला, त्यहाँसम्म कुर्ने हो कि होइन?
हो हो
मैले अनेस्ट भएर भने कि म कुरौँ कि होइन, अब बन्ला कि होइन?
हो। यहाँ ठ्याक्कै ठ्याक्कै हो सञ्जयजी, यहाँ चाहिँ ठ्याक्कै उल्टो, तपाईँको प्रश्नको उल्टो मैले कुरा गर्दैछु है।
हजुर,
कस्तो भने भएकोलाई भताभुङ्ग पारेर फेरि कहिले बनाउने भन्ने कुरा होइन, यो भताभुङ्ग भएकोलाई बनाउने कुरा हो। अहिले कहाँ छ र होइन, अहिले त भताभुङ्ग अवस्थामा छ होइन। सर्वोच्चमा न्यायाधीशको कुरा गर्नु पर्यो, कुनै मुद्दाको कुरा भयो भने कुन पार्टीको न्यायाधीश रहेछ, कुन पार्टीको बेन्चमा पर्यो भन्नुपर्ने अवस्था छ होइन। अख्तियारमा चाहिँ पार्टीका प्रतिनिधिहरू बसिरहेका छन् होइन। यो त कहाँ देश चलिराखेको छ र होइन।
5 वर्षमा एकचोटि फेर्न त पाइन्छ नि त।
होइन, त्यो फेर्ने पनि फेरि पार्टीले नै फेर्ने हो, पार्टीकै मान्छे जाने हो नि। अस्ति काङ्ग्रेसको गएको थियो भने एमालेको बहुमत हो भने एमालेको जाने हो है। त्यस कारणले यो जुन भताभुङ्ग व्यवस्था छ त्यसलाई चाहिँ नि एउटा ट्र्याकमा ल्याउनु पर्यो है। त्यो ल्याउनको लागि सबभन्दा सजिलो र छोटो बाटो भनेको दलहरूले नयाँ सहमति गर्नु पर्यो। मैले बडो हार्दिकतापूर्वक भनेको छु, काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टीहरूले, होइन नयाँ पार्टीको अलग कुरा छ, यो तिनवटा पार्टीहरूले, अब यी मुख्य पार्टीहरूले सुनियतको साथै चाहिँ नि यो व्यवस्था ल्यायो होला।
नयाँ पार्टी पनि
उनीहरूले चाहिँ यो गर्यो भने चाहिँ राम्रो हुन्छ होइन, फल्ना देशमा राम्रो भएको छ, यहाँ राम्रो भएको छ, उहाँ छ भनेर उनीहरूले सुनियतका साथै ल्यायो होला। तर हाम्रो गणतन्त्रको अभ्यासको, धर्मनिरपेक्षता सङ्घीयताको अभ्यासको यो झन्डै 2 दशकको समयले के प्रमाणित गर्यो भने यो गलत रहेछ, यसले देशलाई चाहिँ नि अगाडि नबढाउने रहेछ भन्ने कुरा प्रमाणित भएपछि अब यसलाई करेक्सन गरेर जानुपर्छ भन्ने उहाँहरू सहमतिमा आउनुभयो भने छोटो बाटोबाटै देशले एउटा निकास प्राप्त गर्छ र देशले एउटा स्थायित्व प्राप्त गर्छ। त्यसपछि देश बन्न त मैले भनिहालेँ नि, 5-10 वर्षभित्रैमै यो देश बनेको हामीले देख्न पाइन्छ। हामीले जनताका प्रतिनिधिहरू सबभन्दा पहिले अनुशासित हुनु पर्यो, उनीहरू भ्रष्टाचार मुक्त हुनु पर्यो। सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो र त्योभन्दा माथि उठेर उनीहरूले चाहिँ काम गर्नु पर्यो र त्यसको लागि नीतिले नै बाँध्ने हो।
भोको कपाल आधा झरिसक्यो हजुर, सेतो पनि हुन थालिसक्यो, अब त बाँकी अब चौरी मात्र पर्न बाँकी छ।
हो
हिजो एकजनाले भन्दै थियो चौरी पनि पऱ्यो भनेर होइन, अब कहाँसम्म पुग्ने हो भन्ने मात्र डर मलाई हजुर। हजुरले बुझ्नुभयो नि?
मैले बुझेँ र अहिले चाहिँ देशको समस्या पनि यही कुरा हो कि युवाहरूमा जुन कन्फ्युजन छ कि तपाईँ अहिले भइराखेको ठिक छ भन्नेमा त हुनुहुन्न, अहिले भइराखेको कुरामा त होइन होइन तपाईँलाई चित्त होइन, अहिलेकोमा त चित्त बुझेको छैन, अहिलेको यो स्थितिमै त चित्त बुझेको छैन होइन।
भ्रष्टाचार छ, त्यसमा कुनै डाउटै छैन, ठग चोर छन्, भ्रष्टाचार छ।
तर होइन होइन
राजा भोलि आएर भ्रष्टाचार त्यसलाई न्यून हुन्छ, शून्यमा पुग्छ भन्ने हजुरले ग्यारेन्टी के दिनुहुन्छ भन्ने छ कि जनतालाई?
होइन, मैले भनिहालेँ नि, राजा आएर त्यो शून्य, राजा पनि विधिमा बस्ने हो, जनताका प्रतिनिधिहरू पनि विधिमा बस्ने हो।
उनी तानाशाही बन्दैनन् भन्ने ग्यारेन्टी के छ?
हो हो, त्यो त संविधानले, किनभने भोलि जस्तै हिजो राज संस्थाको उत्तराधिकारी को हुने भन्ने कुरा संसदले जनताका प्रतिनिधिहरूले बनाउन पाउने व्यवस्था थिएन होइन। हामीले त अब राज संस्थाको उत्तराधिकारी को हुन्छ, जेठो छोरो हुन्छ कि जेठी छोरी हुन्छ होइन, छोरा हुने कि छोरी हुने भन्ने कुरा संसदले निर्धारण गर्ने अथवा चाहिँ नि कुनै एउटा संयन्त्र बनाउनु पर्यो, होइन, होइन, त्यो बनाउनु पर्यो, त्यसले चाहिँ निर्धारण गर्छ है।
त्यो पनि बनाउनु पर्यो।
र राजा स्वयं पनि चाहिँ निरङ्कुश हुन गए भने, होइन, म संविधान पनि मान्दिनँ केही पनि मान्दिनँ भन्नेमा पुगे भने अथवा राजा चाहिँ नि असक्षम देखिए भने अब राजालाई पनि तपाईँ राजा होइन, होइन, अब तपाईँको छोरा हुन्छ अथवा तपाईँको छोरी हुन्छ भन्न सक्ने यस्ता व्यवस्थाहरू पनि बनाएर हामी जान सक्छौँ। त्यस कारणले अब हिजोको जस्तो चाहिँ नि राज संस्था होइन भन्ने कुरा म फेरि पनि भन्छु। देशको चाहिँ नि अन्तर्राष्ट्रिय मान सम्मान गौरवका लागि र एउटा बलियो अभिभावकका लागि भनेको राष्ट्रपतिले त दलहरूले जे पास गरेर ल्यायो त्यसमा लालमोहर लगाउँछन्, हेर पनि भन्न सक्दैन किन दलले चाहिँ निर्देशन दिएपछि है, किन दलको मतबाट जितेको हुन्छ राष्ट्रपति, उसलाई जतिसुकै सैद्धान्तिक रूपमा देशको अभिभावक भने पनि सबैको साझा संस्था भने पनि त्यो उसले त दलको व्हिपलाई चाहिँ उल्लङ्घन गर्न सक्दैन निर्देशनलाई। तर राजाले यो ठिक भएन, एकचोटि हेर, फर्काऊ, टेस्ट गर, राष्ट्रिय हित विपरीत कुनै चिज आयो भने रोक्न सक्ने, मैले अघि भने खराब गर्न नदिने संस्थाको रूपमा राज संस्था स्थापना गर्ने हो। ठिक गर्ने सबै काम गर्ने भनेको त नीतिले हो र जनताका प्रतिनिधिले नै हो। त्यस कारण मैले भन्छु एउटा राम्रो हामीले नीति बनायौँ, राम्रो प्रणाली निर्माण गऱ्यौँ र देशमा स्थायित्व भयो र देशमा भएका सम्भावनाहरूलाई चाहिँ हामीले ठिक ढङ्गले उपयोग गऱ्यौँ भने 5-10 वर्षभित्रमै देश बन्न सक्छ। र म अर्को एउटा क्वेसन तपाईँलाई गर्छु मैले, तपाईँ भन्नुहोस् न, तपाईँले अहिले आँट नगर्ने, युवा पुस्ताले अहिले आँट नगर्ने चेन्जको लागि भने तपाईँ बडो भद्रतापूर्वक भन्छु, यसरी चाहिँ म खास गरी कुनै नेताको आलोचना गर्ने मान्छे होइन, तर केपी ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, अब वो 16 महिनाको लागि हुनुहुन्छ अहिलेको उहाँहरूको एग्रिमेन्ट अनुसार। उहाँलाई 16 महिना होइन, बाँकी रहेको सबै समय नै उहाँलाई प्रधानमन्त्री दियो भने देश बन्छ होला त, होइन? होइन। अनि त्यसपछि शेरबहादुर देउबा आउँदै हुनुहुन्छ, होइन, उहाँलाई बाँकी समय होइन, उहाँ जतिन्जेल बाँच्नुहुन्छ त्यतिन्जेल नै प्रधानमन्त्री बनाइदिने भन्यो भने देश बन्छ त,
म कसैको वकालत गर्न त बसेको होइन हजुर, होइन हो, होइन हजुरको उत्तर दिन्छु म।
होइन? त्यसैले त्यस कारणले मैले चाहिँ होइन, त्यस कारणले मैले भने यही नेतृत्व र अहिले जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसले देश बन्दैन। किनभने म नै प्रधानमन्त्री भएँ भने पनि तुलनात्मक रूपमा फरक पर्ला, म करप्सन नगरौँला, म गर्दिनँ, होइन, म गर्दिनँ नै, किनभने मैले त चाहिँ भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँडेको छु मात्र होइन। म सार्वजनिक रूपमा भनेर हिँड्ने मान्छे हुँ कि यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्न सक्छु भन्ने, र म मात्रै नेपालको राजनीतिक नेताहरूमा त्यो मान्छे हुँ जसले आफ्नो घर बनाउनको लागि पनि पार्टीको स्वीकृति लिएर मेरो आम्दानीको स्रोत मैले चाहिँ देखाएर होइन गरेको छु। मैले कम होइन, मेरो चाहिँ म आफूले नगरौँला, तर अहिले जुन भ्रष्ट संयन्त्र छ, मैले न्यायाधीश नियुक्ति गर्ने बेलामा त यही व्यवस्था भयो भने मलाई पनि पार्टीका साथीहरूले सिफारिस गर्ला, हाम्रो पार्टीमा फल्ना वकिलले चाहिँ यति दुःख गरिराखेको छ, त्यस कारणले यसलाई न्यायाधीश नियुक्ति गरौँ।
हजुरको सबै थोक थाहा भएर त मैले हजुरलाई पर्सनली फोन गरेर सर बसौँ भने हो नि होइन, थाहा छ मलाई। मैले हजुरलाई छोटकरीमा भने है त, 44 सालमा जन्मेको नक्सालमा मेरो आफ्नै छ समस्याहरू, त्यो आफ्नो बाटोमा त्यसलाई छोडौँ होइन, त्यसलाई पछि कुनै दिन डिटेलमा कुरा गरौँला। यहाँ बसेर यो टेबल आविष्कार गर्न पायो मैले, यही संविधानले दियो मलाई। मैले हजुरलाई पहिला भनेको छैन, तर पहिलोचोटि भने यही संविधानले मलाई यो टेबलमा बसेर वार्तालाप गर्न दियो। मैले धेरैजनासँग, 600 भन्दा धेरैजनासँग यहाँ बसेर वार्तालाप गरेको छु। यति मैले पाएको छु भन्ने चाहिँ मलाई त्यो संविधानमा विश्वास छ। मैले कसैलाई सोध्नु पनि परेको छैन, गएर आफ्नो कम्पनी रेजिस्टर गराएर चारैतिर जहाँ जहाँ रेजिस्टर गराउनु पर्छ गराएर सबै थोक गरेर खुला साथ हामी बसेर कुरा गर्न पाछौँ नि। मैले सबैसँग, त्यो एमाले, काङ्ग्रेस, हजुरको पार्टीको साथीहरू, नयाँ पार्टीको साथीहरू, नयाँ आउने मेयर्सहरूदेखि लिएर अब भविष्यमा जो जो आउँछन् सबै, आर्मी, पुलिस, सबै सबै सबैसँग मैले बसेर त प्रश्न सोध्न त पाएको छु। कसैले मैले सकेसम्म हिच्याउन खोजेको छैन, कसैलाई गाली गलोच मैले गरेको मेरो मैले जान्दिनँ हजुर, त्यो न म पोलिटिक्स बुझ्छु।
छैन छैन।
यति गर्न मैले पाएको छु। अब भविष्यमा मैले यो गर्न पाउँछु कि पाउँदिनँ त? यो आविष्कार हो नि त हजुर, होइन? मिडियामा पनि नयाँ आविष्कारहरू हामी गर्दैछौँ। भविष्यमा हामीले यो गर्न पाउँछौँ कि पाउँदैनौँ कि बाहिर बसेर मलाई चाहिँ सेन्सरसिप हुन्छ त?
मैले अघि भने अब देश पछाडि कहाँ फर्कन सक्छ, हामी त अगाडि जाने कुरा हो। मैले भने राप्रपाले, राजेन्द्र लिङ्गदेनहरूले पछाडि फर्कने भनेको कहाँ हो त, होइन? अब तर देश यहीँ बसिराख्न सक्दैन, यतिले मात्रै पुग्दैन, होइन? तपाईँले बोल्न पाउनुभयो, लेख्न पाउनुभयो, होइन, आविष्कार गर्न पाउनुभयो, होइन, त्योभन्दा धेरै गर्न पाउनुपर्छ, होइन?
आविष्कार गर्न पाइयो, म त यहीँ मर्छु भन्ने मान्छे हो नि त हजुर, म पनि जान सक्थेँ होला विदेश, होइन त?
होइन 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 हो हो थियो नि त, होइन, तपाईँ मलाई दुइटैलाई विकल्प थियो नि, होइन? मेरो साथीहरू अहिले चाहिँ मलाई चाहिँ उहाँबाट चाहिँ अभर परेको बेला चन्दा दिन सक्ने भइसके, होइन? देश छोडेर जानेहरू सुन्दै होलान् कति साथीहरू, म र राजेन्द्र त्यहीँ गएर खेउँ खेउँ गरिरहेछ अझै पनि, आएको भए यहाँ यस्तो हुन्थ्यो भन्ने पनि होला कति साथीहरू, कति चाहिँ नआएर ठिक गऱ्यो भन्ने पनि होला।
सुन्दै होलान्।
तर हामीले मर्ने बाँच्ने यही माटोमा र यही देशलाई बनाउन सकिन्छ भनेर हामीले यो बाटो रोज्यौँ। तपाईँले यसरी काम गरिराख्नु भएको छ, मैले अर्को ढङ्गले काम गरिराखेको छु, तर यो देश पनि बन्न सक्छ, बनाउन सकिन्छ। नबनेको एउटै मात्रै कारण के हो भन्दाखेरि अहिलेको प्रणाली र अहिलेको प्रणाली ल्याउने नेतृत्व हो भन्ने छौँ। त्यस कारणले कसैले भय राख्नु पर्दैन, हामी पछाडि फर्कने कुरा होइन। हिजो चाहिँ नि राजाको कसैले विरोध गर्दाखेरि त्यो राजाको विरोध गर्नेलाई के हामी राणा शासनमा फर्किने हो, होइन भन्ने तर्क गर्नु जसरी उपयुक्त थिएन, त्यसरी नै अहिले हामीले राजासहितको प्रजातन्त्र हुनुपर्छ, राजालाई पनि स्पेस दिएर सबैलाई मिलाएर लानुपर्छ र मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ भन्नुको अर्थ अब हिजोको सेन्सरसिपमा, हिजोको बाटोमा फर्किने भनेको होइन, अब नयाँ र मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ।
संसारमा एसियामा 13, युरोपमा 12, ओसियानिकमा 6, अफ्रिकामा 3, सो टोटलमा तानतुन गरेर 40+ स्टेटहरूमा कतै न कतै हिसाबले चाहिँ राजतन्त्र रहेछ, मोनार्की रहेछ, होइन? त्यसमा 15 भन्दा माथि त राजा चार्ल्सै हुनुहुन्छ क्यारे, if I am not mistaken, होइन? इन टोटल 195+ कन्ट्रिजमा हेर्दाखेरि यो रहेछ सिचुएसन, होइन? हामी त्यो सिस्टम ब्लु प्रिन्ट हजुरहरूले अझ डिटेलमा भन्न बाँकी छ कि? अस्ति अब जसरी पूर्व राजाले भन्नुभयो, होइन, एउटा आह्वान त गर्नु भएको छ नि त उहाँले, जनतालाई केही प्रतिशतलाई त त्यो चित्त बुझाइ पनि छ, केही प्रतिशतलाई भन्छु म, होइन? अझ डिटेलमा डेप्थमा त्यो सेयर गर्ने हो कि उहाँले? उहाँसँग कुरा भएको छ त्यसपछि हजुरको?
हामीले राजासँग कुरा भएर नेपालमा राजा चाहिन्छ भनेको होइन है। नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ, एउटा अभिभावकको आवश्यकता छ भनेर हामीले नेपालमा राज संस्था चाहिन्छ भनेर भनेको।
सो उहाँको त्यो अस्ति जुन कुरा आयो त्यो उतैबाट आयो,
उहाँले होइन, एउटा अभिभावकको हिसाबले देश त झन्झन बर्बादीतर्फ गइराखेको छ, मैले त्यतिकै हेरिराख्नुहुन्न, मेरो पनि केही दायित्व छ, मेरो पनि केही जिम्मेवारी छ देशका प्रति भनेर उहाँले आफ्नो कुरा राख्नुभयो, होइन, राख्नुभयो।
मनको कुरा राख्नुभयो।
र त्यो मेरो विचारमा अहिले चाहिँ उहाँको मात्रै होइन, अब देशको आवाज हो भन्ने मलाई लाग्छ। किनभने संसारमा एउटा राज संस्था अन्त्य हुनको लागि कत्रो ठुल्ठुलो चाहिँ नि सङ्घर्षहरू भएको छ। एउटा मान्छेले यहीँ भनौँ न, अहिलेको प्रधानमन्त्रीले छोड्न पर्यो भने कति गाह्रो हुन्छ, होइन? र टिक्नलाई के के प्रयत्न हुन्छ, होइन? दलहरू फुटाउनेदेखि लिएर एउटा दलकोलाई अर्को दलमा पुर्याउनेदेखि लिएर कुन प्रकारको षड्यन्त्र हुन्छ। तर 240 वर्षको इतिहासको उत्तराधिकारी संस्थाले म आफू टिकिराख्नको लागि थप रक्तपात गराउनुभन्दा देश बन्छ भने शान्ति र सुव्यवस्था देशमा कायम हुन्छ र जनताले सुख पाउँछन् भने मेरो राजदण्ड यहाँ छ, राजमुकुट यहाँ छ भनेर बुझाएर जो गयो, त्यो त्यसरी बुझाएर जाने त्यो संस्था जो चाहिँ देश छोडेर पनि गएन भने उसको देशको प्रति त केही चाहना र चाहिँ जिम्मेवारी त पक्कै छ होला, होइन?
इतिहास,
खोर्कै जाने भए त योभन्दा अरू चाहिने ठाउँ जाँदा पनि हुन्थ्यो, देशै छोडेर जाँदा हुन्थ्यो। त्यस कारणले राजाले राम्रो होस् भन्ने हिसाबले छोडे, तर राम्रो भएन भनेपछि राम्रो भएन है भन्ने चाहिँ
शान्ति, स्थिरता र समृद्धि, यो तिनवटा उहाँ फर्केर आएपछि, उहाँको परिवार फर्केर आएपछि आउँछ त?
आउँछ, किन नआउनु? त्यो त मैले भने एग्रिमेन्टबाट, समझदारीबाट, नयाँ उसबाट आयो भने सबै दलहरूलाई, सबै शक्तिहरूलाई अटाउने स्पेस खडा गरियो भने, कसैले पनि आफूलाई निषेधित महसुस गर्नु परेन भने स्वाभाविक रूपले शान्ति स्थिरता कायम हुन्छ, सबैको सहमतिको संस्था निर्माण हुन्छ।
म सबैको पोइन्ट अफ भ्यू न्युट्रल हिसाबले बुझ्न खोज्छु हजुर यो कुर्सीमा बसेर होइन।
हो हो हो
त्यसै कारण पनि हामी बसिरहेछौँ होइन, कसै सबैको सुन्नु पऱ्यो नि होइन।
हो पर्यो।
आजको दिनमा कतिजना साथीहरूले भन्नुभएको छ कि ठिक छ त चुनाव लडे भइहाल्यो नि, उहाँलाई चुनाव लडे हुन्छ नि भनेर पनि भन्ने साथीहरूलाई हजुर के भन्नुहुन्छ?
चुनाव लड्ने हो भने त राष्ट्रपति छँदैछ नि, होइन? हामीले किन राजा भन्नु पर्यो र? है, हामीले देशमा एउटा अभिभावक चाहिने रहेछ,
सबैलाई बाँध्नको लागि, सबैलाई बाँधेर राख्नको लागि।
होइन होइन होइन, चाहिने रहेछ भन्ने कुरा महसुस गरेरै राजाको ठाउँमा राष्ट्रपति भए पनि राख्यौँ नि त। राष्ट्रपति नभएको व्यवस्था बनाउँदा पनि त हुन्थ्यो नि त, होइन? एउटा चाहिँ अभिभावक त चाहिन्छ है भनेर राष्ट्रपतिको परिकल्पना गरे हो नि त। तर त्यो राष्ट्रपतिको छनौट कसरी हुन्छ भन्दाखेरि दलका प्रतिनिधिहरूबाट हुन्छ, होइन?
हो,
दलले टिकट दिन्छ फल्ना राष्ट्रपति उठ्ने हाम्रो पार्टीबाट भनेर भने दलबाट निर्वाचित भएर छानिएर आउने राष्ट्रपति चाहिँ संवैधानिक रूपमा अभिभावक भनेर लेखे पनि, निष्पक्ष संस्था भनेर लेखे पनि त्यो निष्पक्ष नहुने रहेछ भन्ने कुरा हाम्रा तीन राष्ट्रपतिको कार्यकालले प्रमाणित गर्यो। त्यसकारण हामीले एउटा अभिभावकीय संस्था त्यो राष्ट्रपतिको ठाउँमा खोजेको राजा, किनभने जसलाई चुनावको राजनीतिमा लाग्नु छैन, भोटको राजनीतिभन्दा माथि रहेको संस्था, र जो देश रह्यो भने मात्रै उसको सन्तति पनि राजा हुन्छ। त्यस कारणले देशको जब हितको कुरा आउँछ त्यस्तो बेला एउटा राजनीतिक पार्टीको नेताभन्दा ऊ बेसी देशका प्रति प्रतिबद्ध हुन्छ, देशभक्त हुन्छ। किनभने देश रहेन भने त उसको भावी सन्तति राजा हुँदैन। त्यस कारणले त्यो एउटा निष्पक्ष संस्थाको रूपमा राजा हुन्छ। अब अहिले मान्छेहरूलाई के भ्रम छ भने हामीले भनिहिँडेको हुनाले राजेन्द्र लिङ्गदेनहरूले ल्याउने राजा त उनीहरूको लागि हुन्छ नि भने त्यो होइन, हाम्रो लागि ल्याएको होइन। अब कति राजा चाहिन्छ भन्ने मानिसहरूलाई भ्रम पनि हुनसक्छ, राजा आएपछि म हुन पाउँछु भनेर कतिले दौरा सुरुवाल सिलाएका पनि होलान्, त्यो बेग्लै कुरा हो। तर राप्रपाले त्यो भ्रमका साथ राज संस्था चाहिन्छ भनेर भनेको होइन, र राज संस्था चाहिन्छ भनेर हिँड्ने अधिकांश मानिसहरूलाई त्यो भ्रम छैन कि त्यो अभिभावकीय संस्थाको रूपमा हुने हो, देशको हुने हो, हाम्रो हुने होइन, व्यक्तिगत हुने होइन भन्ने छ।
कोही साथीले पार्टी खोल्ने सोचिरहनु भएको छ अरे सपोज होइन, पुरानो पार्टी ल ठिक छ, पुरानो पार्टी आफ्नो ठाउँमा छ, कोही साथीले आजको दिनमा म नयाँ पार्टी खोल्छु भनेर सोचिरहनु भएको छ भने उहाँहरूलाई के भन्नु मन छ हजुरलाई?
नयाँ दृष्टिकोणका साथ कसैले चाहिँ नि यो अहिलेको बहुदलीय प्रतिस्पर्धामा दल खोलेर आउनलाई चाहिँ अन्यथा मान्नुपर्ने कुनै कारण छैन। तर हाम्रो विगतको अनुभवले देखाएको छ, धेरै साथीहरूले दलहरू खोल्नुभयो, तर चाहिँ निष्कर्षमा पुग्न नसकेको, एउटा अवसर मात्रै छोप्न खोजेको जस्तो कतिपय ठाउँमा देखियो पनि होइन। र अवसर छोप्नको लागि होइन, देशको दीर्घकालीन हित सबै कुरालाई दृष्टिकोण राखेर प्रष्ट विचारका साथ, दृष्टिकोणका साथ दल खोले त्यसले केही फरक पार्दैन, राम्रै हुन्छ।
काठमाडौँको मेयरले गरेको काम कस्तो लाग्छ हजुरलाई? उहाँको आजको दिनमा हिजो एकजना साथीले सेयर गर्दै हुनुहुन्थ्यो होइन, उहाँको एउटा फोटो एउटा ट्विट उहाँले गर्नुभयो भने म त्यो हिसाबले जोड्न खोजेँ कि मैले होइन, लाखौँले लाइक गर्दो रहेछन्।
हो
त्यसको मतलब कतै न कतैबाट त मैले कम्पेयर गरेर यसो हेर्दै थिएँ कि होइन, अरू को साथीहरूको चाहिँ त्यति चाहिँ आउँदो रहेछ डिजिटलमा भनेर हेर्दाखेरि उहाँको त व्यापकै आउँदो रहेछ।
हो। अब सोसियल मिडियामा अथवा डिजिटल मिडियामा आएको लाइक कमेन्टलाई मान्ने हो भने उहाँ चाहिँ अहिले नेपालको सर्वाधिक लोकप्रिय मान्छे हो।
सबसे लोकप्रिय मान्छे होइन त एक हिसाबले हेर्ने हो भने।
हो, त्यो हिसाबले हेर्ने हो भने अब हामीले काम 1 2 3 गरेर हेरेर भन्ने त अब उहाँको कार्यकाल सकेपछि उहाँले पनि आफ्नो ब्लु प्रिन्ट निकाल्नु, मैले यो यो गरेँ के ब्लु प्रिन्ट त्यसलाई के भन्छ भने श्वेतपत्र होइन, उहाँले जारी गरेर ल मैले चाहिँ नि मेरो कार्यकालमा यो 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 काम गरेँ भनेपछि अरू मेयरभन्दा फरक, अरूभन्दा विशेष काम गर्नु चाहिँ अनि त्यसपछि हामीले भन्ने हो। अहिले त टिका टिप्पणी गर्नुहुन्न, भर्खर अब चाहिँ 3 वर्ष भयो, सबै कुराहरू आएपछि भन्नुपर्छ।
2-3 वर्ष भयो, 3 वर्ष भयो।
तर अहिले लोकप्रिय मान्छे हो, त्यसमा त कसैले इग्नोर गर्ने उ गर्ने भन्ने कुरै छैन। धेरै
एक्जिस्टिङ पार्टिजहरूलाई कसरी कन्भिन्स गराउँदै हुनुहुन्छ त?
म सार्वजनिक रूपमा पनि भनिरहेको छु, व्यक्तिगत रूपमा पनि भनिरहेको छु, देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हामी नसुध्रने र नयाँ समझदारीमा नपुग्ने हो भने देशले कुनै न कुनै प्रकारको चाहिँ नि विद्रोह बेहोर्नुपर्छ है। त्यस कारणले मैले फेरि पनि देशले थप द्वन्द्व बेहोर्न सक्दैन, त्यस कारणले एउटा समझदारीमा पुग्नुपर्छ।
पावर बाहिर बसेर पनि त चेक एन्ड ब्यालेन्स त गर्न सकिन्छ नि, सकिन्न र? मोस्ट प्रब्लली राजाले पनि गर्न सक्नुहुन्छ होला चेक एन्ड ब्यालेन्स। आजको दिनमा पावर बाहिर रहे पनि सकिन्न र? यो ठिक भएको छैन है भन्न त सकिन्छ होला।
होइन, त्यही कुरा हामीले लामो राजाले पनि विभिन्न सन्देशहरू मार्फत चाहिँ भनिराख्नु भएको छ र हामी त सदनबाट पनि सडकबाट पनि भनिराखेको छौँ, तर दलहरूमा सुधारका कुनै सम्भावनाहरू देखिँदैन र अहिलेको व्यवस्थामा त्यस प्रकारका कुनै गुन्जाइसहरू पनि देखिँदैन, होइन, देखिराखेको छैन। त्यसकारण अब हामीले एक प्रकारको दबाब बढाउन खोजिराखेका छौँ, जनदबाब सिर्जना गर्न खोजिराखेका छौँ। त्यो जनदबाबको वातावरण पनि बन्दै गएको छ। अब सुध्रिँदिनँ भनेर मेरै बाटो ठिक छ, मेरै कुरा ठिक छ भनेर बसिराखेका राजनीतिक दलहरू पनि ढिलो चाँडो एउटा सहमतिमा आउँछन् भन्ने सानो विश्वास लिएर चाहिँ हामी काम गरिरहेका छौँ।
बेस्ट अफ लक हजुर। हेर्नुहोस्, मलाई हजुरले, हामी यो दोस्रोचोटि बस्यौँ, हजुरलाई थाहा छ होइन, म सकेसम्म मेरो इच्छा यहीँ मर्ने हो, यहीँ गर्ने हो र देशको विकास भएको हेर्ने हो। यो विकास सानै विकास किन नहोस् या त पुरै फड्को मारेर हामी अब चन्द्रमा अथवा मङ्गलसम्म पुग्ने विकास होस् होइन, सानो जस्तो विकास हो भने विकास होस् भन्नलाई नै बस्यो। हजुर पनि त्यही होला मोस्ट प्रब्लली। हाम्रो चाहना नै त्यही हो भनिसकेपछि अब यहाँ अरूले के चाहन्छ, कसले के चाहन्छ भन्दा पनि हामी चाहिँ कसरी मिलेर जान्छौँ भनेर बस्ने त हो।
हो, त्यसैले मैले भने नि सबैको मेलबाटै एउटा नयाँ सहमतिबाटै एउटा यस्तो देश बनाउनु पर्यो, यस्तो वातावरण बनाउनु पर्यो कि तपाईँले भने जस्तै चन्द्रमामै बस्ती बसाउने, मङ्गल ग्रहमै बस्ती बसाउन सक्ने फड्को मारियो भने त्यो झन् ठुलो कुरा भयो। तर कमसेकम दुई छाक खानको लागि मानिसहरू बेचिनु नपरोस्, त्यसको लागि होइन भन्नु 30-40 हजार तलबको लागि कुनै पनि युवाले बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमती छोडेर देश छोड्न होइन, विदेशी नपरोस्, देश छोड्न नपरोस् होइन।
विदेशी नपरोस्,
कुनै पनि हाम्रो चाहिँ नानीहरूले आफूले चाहेको विषय, आफूले चाहेको शिक्षा लिनको लागि 15-16 वर्षको उमेरमा आमाबाबुको काख छोडेर हिँड्नु नपर्ने परिस्थिति देशभित्र निर्माण होस्। हामीले भनौँ न देशभित्रै शिक्षा, स्वास्थ्य जस्ता विषयहरू सुलभ ढङ्गले प्राप्त गर्न सकौँ। मैले भने म चाहिँ बिमारी हुँदा होइन विदेश गएर उपचार गर्नुपर्ने, अर्कोले सिटामोल पनि खान नपाउने त्यो स्थिति नहोस् होइन। एउटा मानवोचित जीवनयापन गर्न पाउने वातावरण निर्माण होस् होइन। आधारभूत रूपमा कोही भोकै नाङ्गै नहोस्, राज्यको दृष्टिकोणमा कोही सानो र ठुलो नहोस्। यहाँ त अहिले सत्तारूढ पार्टीको मान्छे भनेपछि थाना चौकीले पनि सल्लाह मान्ने होइन, अर्कोको सुनवाई पनि नहुने जुन व्यवस्था छ, विभेदकारी व्यवस्था भनेर भन्छु होइन, त्यसको चाहिँ अन्त्य होस्, सबै समतामूलक एउटा समाज निर्माण होस्।
समयले बताउँछ। बेस्ट अफ लक हजुरलाई। यो हाम्रो दोस्रोचोटि हो, तर हामी अन्तिमचोटि त होइन, हामी डेफिनेटली बस्छौँ पनि होइन।
फेरि
यसमा आजको दिन अझ बडो राम्रो होस्। आज हजुरको ट्राभल पनि छ क्यारे, अब त कता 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 जाँदै हुन्छ, देशैभरि जाँदै हुन्छ भनेर भन्नुभएको थियो, कता कता जाँदै हुन्छ छोटकरीमा?
छ। हामी अब 24 गते वीरगन्जमा छौँ होइन, अनि 27 गते कर्णालीमा सुर्खेतमा छौँ, 25 गते त यहीँ काठमाडौँमा चाहिँ छौँ।
हो, सुर्खेतमा। छिटै अब पूर्व राजासँग पनि कुराकानी होस् भन्ने मैले ऊ पनि गरेको छु। उहाँले मोस्ट प्रब्लली बोल्नुपर्छ जस्तो लाग्छ मलाई। यो मैले पर्सनली भने हो, अब यो भविष्यमा के हुन्छ यो हेरौँला।
कोसिस गर्नुहोस्, म बेस्ट अफ लक भन्छु, तपाईँको चाहना पुरा होस्।
हजुरलाई पनि बेस्ट अफ लक। हस्, thank you sir, thank you sir, thank you so much, thank you so much.
हस्, धेरै धेरै धन्यवाद सञ्जयजी।